अब यो राजनीति भन्ने कुरो चाहिँ सेवा हो भन्ने मलाई लाग्छ होइन। राजनीति भनेको चाहिँ आफूलाई चिनाउँदै जनमानसमा सेवा गर्दै नीतिमाथि राज गर्ने, आफूले बनाउने नीतिमाथि राज गर्ने, त्यो नीति जनता, गाउँ, टोल, देशको हितमा हुने खालको हुनुपर्छ भन्ने लाग्दछ। र झापा 5 भन्ने कुरो अहिले जति जसले जे गरे पनि केपी ओलीले जित्छ र केपी ओलीले जित्नु पनि पर्छ। परान भन्ने फिल्म नेपाली हेरेको थियो।
हजुर।
परान भन्ने फिल्म म र श्रीमती हेरेँ। परान भन्ने सिनेमा अब अलिअलि मार्मिक छ धेरै। अब यो मैले हेर्ने रहन्छ फिल्म बुढी। म मेरो गाउँका बुढाबुढीहरू जो चाहिँ दुखी छन्, छोरा विदेश छ, त्यसलाई लिएर हेराउँछु म 200 जनालाई भने मैले भन्दाखेरि बुढीले ए तपाईँ पनि नचाहिँदा कसरी चाहिँ बेला ल्याउनु चाहिँ हेर्नुहुन्छ भन। अनि लिएर आएँ हजुर। लिएर आउँदा त कति आनन्द आयो हजुर। अब कति हुन्छ आनन्द अझै थाहा भएन, सबै हल्ला खल्ला भयो धेरै। अनि यस्तो त्यो एउटा बुढाबुढीलाई फिल्म देखाएँ यसपालि, यो नेपालभरिको नयाँ काम हजुर।
आइएनआई पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा नमस्कार। आज पनि मैले यहाँहरूकै चिरपरिचित अनुहार, व्यक्तित्व, एकजना सबैको प्यारो, धेरैको मनमुटुमा बस्न सफल, अझ भनौँ इटहरीभित्र, त्यसमा पनि वडा नम्बर 20 भित्रका आम मानिसका ढुकढुकीका रूपमा रहनुभएका मणिराम श्रेष्ठलाई यहाँहरू सामु प्रस्तुत गर्दैछु। अथवा हामी दुईजना जीवनका, उहाँका जीवनका अन्तरङ्ग अनि केही समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। मणिराम सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद बाबु सर।
यो सधैँभरि सर यसरी हँसिलो रसिलो यो मुस्कान चाहिँ सरको आइरहने कारण चाहिँ के छ सर? के भयो भने, के खाइयो भने यस्तो मुस्कान आउँछ, यति हँसिलो रसिलो देखिनुहुन्छ?
होइन सर, यो तपाईँसँग अहिले गर्दा यो जो हाम्रो प्रकृति अनुसार जसरी मौसम बदलिन्छ त्यसरी नै हाम्रो रूप बदलिन्छ हजुर। अब यो हाँसिराख्ने ठाउँमा हाँस्ने नै हो, अलिक कराउने ठाउँ कराउनु पर्छ, कुदिरहेको ठाउँमा कालो हुन्छ।
त्यस्तो त लाग्दैन।
त्यो तपाईँसँग अब मित्रवत व्यवहार भएकोले यो देखिन्छ, तर प्रायः अब हाँस्नु नै पर्छ, रमाइलो गर्नुपर्छ भन्ने नै लाग्छ।
अर्को एउटा पाटो चाहिँ फेरि यहाँहरू धेरै मानिसको शुभेच्छुक, शुभचिन्तक अनि धेरै मानिसका लागि प्रिय भएर पनि होला है सर?
अब यो आशा गरौँ हामीले गरेका काममा सबै खुसी हुनुहुन्छ भन्ने। अब हामीले एउटा सबैभन्दा बुझ्नुपर्ने कुरो के लाग्छ भने हामी सुन खरिद गर्न जान्छौँ, त्यसमा एक नम्बर सुन किन्छौँ, तर पनि त्यसमा 49999 10,000 लेख्दैन कि सबै 00 100% लेख्दैन भने एक नम्बर सुन किन्दै गर्दा पनि 1% चाहिँ कम्तीमा त्यसमा चाहिँ प्योरनेस हुँदैन।
हजुर।
अब हाम्रो जीवनमा पनि मानव जातिमा कहिलेकाहीँ अब 100% हुँदैन, तर हामी सक्दो प्रयासरत रहन्छौँ।
है, पक्कै पनि। अब यतिखेर मुलुकमा बडो राजनीति सरागर्मी बढेको छ, सबैतिर चाहिँ एकदम राजनीति चोक चोकमा कुरा सुन्ने हो भनेदेखि घर घरमा कुरा सुन्ने हो भने राजनीति एकदम पसेको छ, घुसेको छ। यो एक किसिमले रमाइलो पनि होला, यसको बारेमा पनि हामी चर्चा गर्छौँ नै। सबैभन्दा पहिला चाहिँ सरको अलिकति यो राजनीतिमा प्रवेश, यो अहिले पछिल्लो समयमा इटहरीका 20वटा वडामध्ये पछिल्लो समयमा निकै चर्चामा आएको वडा, त्यो चर्चा आउनु भनेको सरको चर्चा होला जस्तो लाग्छ। यहाँहरूले गरिरहनुभएका काम, गर्न लाग्दै गरेका काम, भविष्यमा गर्न लागेका योजनाका कुराहरू थुप्रै पनि छन्। त्यसमध्ये चाहिँ सरलाई अहिलेसम्म यो आफ्नो कार्यकालको यो अवधिसम्म आइपुग्दाखेरि चाहिँ गरेका तिनवटा काम चाहिँ यसो सम्झौँ त सर?
मेरो कार्यकालमा कामहरू भए र हुन पनि धेरै बाँकी छन्, जनताहरू सबै खुसी छैनन्, बजेटको कारणले धेरै कामहरू अड्के पनि। तर मलाई खुसी लाग्ने कुरो के छ भने मानव जातिमा हामी एक आपसमा प्रेम सद्भावले रहनुपर्छ, हाम्रो गाउँलाई चिलाउन एकबद्धता हुनुपर्छ भनेर एउटा कार्यक्रम गर्ने गरेछ, अनेकतामा एकता, इटहरी 20को विशेषता भनेर भर्खर पनि गऱ्यौँ। त्यो कार्यक्रम अति उत्कृष्ट लाग्छ मलाई र सबैले त्यसलाई त्यही तरिकाले हेर्नुभएको छ र तर्राको पहिचानको रूपमा रहेको छ भने एउटा कबल हट निर्माण गरियो, जो चाहिँ भुपु साथीहरू, अन्य दाताहरू र हाम्रो चाहिँ अब 45 लाख लगभग भन्दा बढीको लगानी छ त्यसमा, त्यो एउटा गरियो भने अर्को विकास निर्माणको कार्यक्रममा हाम्रो स्थानीय बजेटभन्दा पनि बाहिरको बजेट ल्याउन अलिअलि सफल भइयो। अहिले चाहिँ त्यो अलिक ब्रेक भएको छ भन्नाले सङ्घको बढी सङ्घकै प्रत्येक वर्ष अलिअलि पार्ने गरेका थियौँ हामीले र यसपालि चाहिँ अब त्यसलाई त्यो टुटेको छ विविध कारणले।
त्यो बाहिरको भनेको प्रदेशकै सङ्घीय?
यस्तै कुराहरू ठिकै छ, राम्रै छ। र अर्को खुसीको कुरो के छ भने हाम्रो इटहरी 20मा एउटा राष्ट्रिय जनसहयोग कलेज भन्ने छ। त्यो प्रदेशकै 1 नम्बर रिजल्ट ल्याउँछ त्यसले हजुर। र त्यहाँका सबै पक्षको चाहिँ मिहिनेत परिश्रम र विद्यार्थी भाइ बहिनीहरूको पनि मिहिनेत परिश्रमले हामीलाई त्यो एउटा मौका प्रदान गरेछ। त्यसै गरी हाम्रो श्री जनसहयोग माध्यमिक विद्यालय छ। हाम्रो सुनसरीको चाहिँ यो एसएससीमा एसइईमा चाहिँ हाम्रो सामुदायिक विद्यालयमा प्रथम हुन सफल भयो। यस्तै कारणहरूले चाहिँ दुईतिर पहिले त अब हाँसपसा साबिक हाँसपसा गावि थियो, अहिले गाविस थियो, अहिले इटहरी उपमहानगरपालिका भएको छ। तर विगतमा पनि ठुला ठुला सहर इटहरी र धरानको बिचमा रहेर आफूलाई आफ्नो पहिचान स्थापित गर्न निकै कठिन भएको ठाउँ हो त्यो। र अहिले पनि सङ्घर्षशील मानवहरूकोले गर्दाखेरि त्यसलाई अगाडि बढाउने कोसिस जारी छ हजुर हाम्रो।
पक्कै पनि यो चाहिँ यहाँले भने जस्तै एउटा चाहिँ हामी यो समुदायमा बसेका छौँ, हाम्रो यो टोल हो, यो हाम्रो क्षेत्र हो र हामी मिल्नुपर्छ, हामीले बनाउनुपर्छ भन्ने भावना चाहिँ प्रत्येक व्यक्तिमा भयो भने पक्कै पनि त्यो टोल भयो, त्यो क्षेत्र भयो अथवा त्यो मुलुक आफै पनि बन्छ। त्यो भावना हुनु चाहिँ सबैभन्दा राम्रो कुरो। यद्यपि त्यो 20 नम्बर वडा अथवा तरहरादेखि पश्चिमतिरका धेरै भूभागहरू मिश्रित जनसङ्ख्या, त्यसले पनि ठुलो भूमिका खेल्छ जस्तो लाग्छ है। जति धेरै मिश्रित भयो त्यतिमा त्यति आपसी समझदारी हुनुपर्छ भन्ने हुन्छ कि क्या हो कसो?
होइन, मिश्रित एकदम जरुरी रहेछ, किनभने एकल समुदायले विकासलाई टेवा पुर्याउला नपुर्याउला आफ्नो ठाउँ छ। त मिश्रित भएपछि मानव भावनालाई ओतप्रोत गर्दो रहेछ, किनभने अरूको संस्कार, अरूको रहनसहन, बोली लवजदेखि लिएर हरेक क्रियाकलापलाई शैक्षिक क्षेत्रमा कुनै समुदायले अगाडि बढ्छ भने अर्को समुदाय पनि त्यसमा हिँड्नुपर्छ, खेलकुदमा पनि त्यसरी नै जाने, यी सबैलाई मिश्रित भयो भने चाहिँ एक आपसमा चाहिँ घुलमिल हुन सजिलो र मानव जातिलाई त उत्कृष्ट जाति हो भन्ने बनाउन सजिलो हुने रहेछ।
पक्कै पनि आफूले गरेका थुप्रै काममध्ये तिनवटा काम चाहिँ यहाँले भनिहाल्नुभयो, अब गर्न बाँकी रहेका?
अब यो प्रत्येक ठाउँमा भए जस्तै हाम्रो ठाउँमा पनि बाटो पिच बनाउने कुराहरू नै बढी प्रोत्साहन गर्छन् र त्यसलाई चाहिँ केही यो एकाध वर्ष चाहिँ अलिक ब्रेक भएको महसुस भएको छ सबै जनतालाई, त्यसलाई म पूर्ण दिन लागिरहेको छु र त्यसलाई चाहिँ गलत प्रचार गर्ने साथीभाइहरू पनि बढी हुन्छन्। त्यो प्रचार गलत गरेर अवसर लिन खोज्नु चाहिँ उहाँहरूको चाहिँ यो दिवा सपना हो क्या। हामीले काम गर्नै पर्छ नि त, हामीले काम नगरिकन गफै मात्रै गरेर त हुँदैन नि त, होइन?
पक्कै पनि।
त्यस कारणले व्यक्तिगत रूपमा पनि मैले के छ भने वडा अध्यक्ष भएर गर्नुपर्छ भन्ने मान्छेले जनताहरूले भन्छन्। वडा अध्यक्ष भएपछि मैले वडाको अध्यक्ष र वडाको अधीनमा रहेर गर्ने कामहरू त गर्नै पर्छ, तर निजी काम गर्दा पनि वडाको अध्यक्ष गर्न परिहाल्छ नि, त्यसले गरेर के हो त भन्ने जस्ता कुराहरू आउँछन्। अब अस्ति भर्खर तुषारो आयो, तुषारो आएपछि सामुदायिक वनमा दाउरा छैन, जङ्गल थोरै, जनघनत्व धेरै भएको अवस्था र कहीँबाट मैले 2 टिपर गाडी आफै पर्सनल व्यवस्था गरेर गाउँ गाउँमा बाँडेँ, तुषारोमा बाँडेँ। तर त्यहाँ केही केही राजनीतिक साथीहरू चाहिँ अलिक भित्रभित्र गएर यहाँ ल्याइदिएन, अगडम बगडम यहाँ गुनासो गर्दैछन् भन्ने कुराहरू पनि फोनमा आयो। अनि गुनासो किन गर्ने मसँग, मैले ल्याएर दाउरा चोक चोकमा झार्दैछु, मेरो खुसीले झारेको, मैले उहाँहरूलाई ल्याइदिन्छु, तँलाई दिन्छु, गर्छु भनेको भए पो गुनासो गर्नु भनेर मैले त्यसरी भन्ने पनि गरेँ। भन्नुको अर्थ के भने कहिलेकाहीँ कस्तो लाग्छ नि, सपोर्टिङ रोल भन्दा पनि गाउँमा चाहिँ के छ भने विखण्डनतिर लाने रोल गरेर म ठुलो हुन्छु भन्ने जुन भ्रम सिर्जना गरेर साथी लाग्नुहुन्छ, त्यसले गाउँलाई अलिकति नराम्रो सन्देश दिन्छ। त्यो गर्नु राम्रो हुँदैन। बरु डाइरेक्टली जो सम्बन्धित मान्छे छ त्यसलाई गएर तपाईँले यो काम गर्नुहोस्, यहाँ सुधार्नुहोस्, यसरी जानुहोस् भन्ने त्यो भने चाहिँ गाउँठाउँको लागि हितको लागि काम गरेको बुझिन्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ, यो अनुभव रह्यो। त्यस कारण मलाई के फरक पर्दैन, कसले के भन्छ भन्नेतिर फरक पर्दैन नि, काम असल गरियो गरिएन, राति
काम असल गर्नु पर्यो, कसले के भन्छ सँग मतलब क्षणिक लोकप्रियताका लागि, क्षणिक लोकप्रियताका लागि उसले भन्ला, तर त्यो भनेको केही समयपछि पर्दाफास।
सरोकार गर्नु भएन। मैले गएर घरमा खाना खाँदा आनन्दले रुचोस्, सुत्दा निन्द्रा लागोस्, त्यो खालको काम गरे मलाई आनन्द हुन्छ भन्ने लाग्न थालेछ हजुर।
पक्कै पनि, पक्कै पनि। यहाँले त्यो दाउरा वितरणको कुरा गर्नुभयो, जहाँनिर आवश्यकता थियो यहाँ चाहिँ अलिकति समस्या छ, यहाँ दिन पाए हुन्थ्यो, अलिक बढी राहत हुन्थ्यो। त्यो दिँदाखेरि एउटा सामान्य मान्छेलाई बढी फाइदा हुन्छ कि अथवा त्यो ठाउँमा अर्को ठाउँमा दिँदाखेरि कम फाइदा हुन्छ अथवा कम लाभ प्राप्त गर्छन् भन्ने कुरालाई मूल्याङ्कनको कुरा हो।
इटरी 20मा खासै नसक्ने मान्छेहरू कम, थोरै पर्सेन्टमा हुनुहुन्छ।
हजुर।
मलाई के लाग्छ भने र के गरेको छु पनि भने मैले यो आजसम्म यसरी सार्वजनिक रूपमा भनेको थिइनँ, तर म सानो वार्ड नम्बर 20 को कार्यक्रम गर्ने, त्यहाँको जिम्मेवारी लिएको, जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्न नेतृत्व लिएको मान्छे भएकोले कहिलेकाहीँ के लाग्छ भने हामी त्यहाँ चिया दोकानतिर बस्छौँ, कोही कोही माग्दै आउँछन्, कोही कोही के के गर्दै आउँछन्। यस्तो बेला चाडपर्व भयो भने मेरो स्वस्फूर्त आफ्नै मनबाट भन्छ क्या, यसले पनि खान पाउनुपर्छ।
हजुर।
नयाँ वर्ष आयो, एकजना माग्दै आएको थिएँ, चिया दोकानमा थिएँ, मैले यसो कल्पना गरेँ मेरोमा को को चाहिँ मजदुरहरू छन् खान नपाउने भनेर कल्पना गरेँ। फट्ट 15 जना जति 20 जनाको नाम आयो मेरो मुखमा। म घरलौरी लगभग त्यस्तो थाहा पाउँछु। अनि मैले त्यो चिया दोकानबाट चामल दोकानकोलाई फोन गरेँ, एक बोरा चामलको 25 केजी कति पर्छ अनि यति यति पर्छ भनेपछि मैले ल त 10 बजे आयो बहिनी त्यहाँ आइज भने त्यो माग्ने एउटा बहिनी थियो, अहिले जो ट्रिटमेन्ट पनि मैले गराएँ अहिले फेरि त्यो बहिनीलाई। अनि त्यो दिन नयाँ वर्ष मैले 20 बोरा चामल किनेँ। त्यहाँ अरूलाई पनि बुढाहरूलाई बोलाएँ, दुई चारजना बुढाहरूलाई राजनीतिक हिसाबभन्दा बाहिरी तरिकाले बोलाएँ। बोलाएपछि एक ठाउँ भेला गरेँ जहाँ एउटै घरमा चाहिँ 4 जना गरिब दुखीहरू बस्छन्, 15 जना त्यहाँ बोलाएँ। बोलाएपछि उहाँहरूलाई मैले चामल एक एक बोरा किनेँ। ती एकजना रामप्रसाद राई भन्ने दाई हुनुहुन्छ, उहाँले एक बोरा आलु किन्नुभयो, अर्कोले दाल किन्नु। नयाँ वर्ष उहाँहरूलाई मनायो। अस्ति दसैँमा अब हामी त मासु भात त सधैँ खाने हो, तर दसैँ भनेपछि मासु भात भन्ने हुन्छ। अब फेरि यसो सम्झेँ 40 जना जतिलाई चामल दिनु पऱ्यो भन्ने कुरा एक दुईजना साथीलाई बोले, हामी पनि सहयोग गर्छौँ भने। त्यो चामल त सधैँ बाँडियो, हामी त मासु भात खाँदैछौँ भनेपछि उहाँहरूलाई पनि मैले एक एक किलो मासु र एक एक बोरा चामल 25 घरलाई वितरण गरेँ। यस्तो कार्यक्रम चाहिँ मलाई गरिरहौँ, दिइराख्नु पाऊँ अनि मनमा भइरहेको छ हजुर, भइरहेको छ।
कति राम्रो
तर मलाई कति पुग्छ, अब कति दिन यस्तो सोच आउँछ, किन आफूलाई अभाव भएपछि त अरूलाई दिन सकिँदैन। त्यो नहुन्जेलसम्म चाहिँ कम्तीमा जहाँ जहाँबाट आशीर्वाद पाइन्छ त्यो आशीर्वाद पाइराखौँ, दिन पाइराखौँ भन्ने लाग्छ।
हजुर।
म वडाध्यक्ष हुनुभन्दा अगाडि साबिक हाँसबसा गाविस थियो, 7 नम्बर वार्डमा मुसर बस्ती थियो। प्रत्येक वर्ष मैले 5 वर्ष लगभग प्रत्येक वर्ष त्यहाँ न्यानो कपडा, ब्ल्याङ्केट, झुल लगायत चामल यस्ता बाँडिरहेको थिएँ। अब यता वडाध्यक्ष भएपछि चाहिँ म यता आफ्नै जिम्मेवारीमा रहेँ र ती बाहेकका धेरै कामहरूमा, साना साना कामहरूमा खुसी हुनको लागि धेरै गरिएको छ। अब त्यो अहिले व्याख्या गर्दाखेरि यसले चाहिँ अब धेरै गरे जस्तो देखायो भन्ने हुन्छ। तर कोही कोही साथी चाहिँ के छ, अर्काकै चिया खाएर पनि त्यसकै चाहिँ ब्याकबिटिङ गरेर बस्दा पनि आनन्द लिने साथीहरूको पनि गाउँघरमा कमी हुँदैनन्। तर त्योभन्दा पनि हाँस्ने, रमाइलो गर्ने, दिने, खाने, लिने यी सबै कुरोले चाहिँ एक आपसमा मित्रवत व्यवहार हुन्छ, मित्रता बढ्छ, आत्मीयता बढ्छ भन्ने मलाई लाग्छ। र आज यो मार्फत भने यो भन्नु हुँदैन थियो, दिएको कुरा यसरी व्याख्या गर्ने त मलाई के छ भने अहिले खुलेर बोल्न पाउँदाखेरि मैले भनौँ न त आज भन्ने हिसाबले भनिरहेको छु।
होइन, यो जरुरी छ।
यसलाई फेरि मेरो यो निरन्तरतै रहन्छ। त्यो कसले पाउनुभयो भन्ने मतलब भएन, उहाँहरू आनन्दित हुनुहुन्छ हुनुहुन्न भन्ने कुरामा चाहिँ मलाई ढुक्क लाग्छ हजुर। र उहाँहरू चाहिँ मसँग खुसी हुनुहुन्छ।
हो, एकदम दुईटा पाटो। एउटा पाटो चाहिँ हामीले 20 केजी अथवा 25 केजीको एक बोरा चामल दिँदाखेरि हामीलाई खासै केही भएन, तर जसले प्राप्त गर्नुभयो उहाँहरूको लागि ठुलो उपलब्धि हुन्छ त्यो। र फेरि सुरुवात गर्ने मान्छेको ठुलो दायित्व हुन्छ। जस्तो यहाँले सुरुवात गर्नुभयो, म पनि सहयोग गर्छु भनेर अर्कोले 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 गर्दाखेरि चाहिँ राम्रो पनि भयो क्या। यो जरुरी पनि छ।
मैले यसरी आह्वानै गर्दाखेरि चाहिँ
एकदम सही, सक्नेले दिने हो, नसक्नेले लिने हो, यो परिपाटी त
मैले यसरी आह्वान गर्दा चाहिँ इटरी 20का आदरणीय दाजुभाइ दिदीबहिनीहरूले ल मणिले गर्ने अरे भनेपछि 1000 बोरा पनि सङ्कलन गर्न अप्ठ्यारो छैन मलाई हजुर। तर त्यसरी नै संलग्न गराइराख्नु पनि अप्ठ्यारो भएकोले मैले नगरेको, नभए विश्वासीयताको कुरा चाहिँ अब कायमै छ बिचमा। यसलाई चाहिँ म मरुन्जेलसम्म राख्न पाए हुन्थ्यो। कम्ती म नभए पनि मेरो छोराछोरी तेरो बाउ यस्तो थिए भनेर एउटा इतिहास पनि त रचिन्छ भन्ने हिसाबमा लागिरहेको छ सर। कति सक्छु
यो सकिन्छ भन्ने लाग्छ। यो चाहिँ हामी पूर्वीय चिन्तनका मान्छे, धार्मिक आस्था बोकेको मान्छे हुनाले हामी जसरी अरूलाई सहयोग गर्छौँ हामीलाई पनि कुनै न कुनै तरिकाबाट आउँछ भन्ने हामी विश्वासमा रहन्छौँ नि त। पक्कै पनि।
मलाई फेरि यस्तो छ, मन्दिरमा गएर ढोगेर चाहिँ धर्म गर्ने भन्दा अनि मन्दिरमा ढोगेर दिनभरि पाप गर्ने भन्दा बरु यस्तै ढोगेर चाहिँ काम गर्यो भने धर्म हुन्छ भन्ने लाग्छ मलाई। त्यो तरिकाको पनि मेरो मानसपटल छ।
त्यस कारणले जे होस् रिसाउने खुसाउने आफ्नै पब्लिक दाजुभाइ दिदीबहिनीहरूसँग रिसाउनु पनि पर्छ, खुसाउनु पर्छ पनि गर्नुपर्छ हजुर।
स्वाभाविक छ, मानव जीवनमा त्यो केही न केही परिहाल्छ।
हजुर, त्यसरी जानुपर्छ जस्तो लाग्छ हजुर।
कति राम्रो कुरा। यो राजनीतिमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो सर?
राजनीतिमा म 18 वर्षको थिएँ, 18 वर्ष लगभगबाट सुरु
18 वर्षको उमेरदेखि?
देखिन हजुर। म राजनीति नै भनेर चाहिँ लागिनँ हजुर, सेवामै लागेँ हजुर।
हजुर।
समय म क्लबमा थिएँ, फुटबल खेल्थेँ, साथीभाइसँग जान्थेँ, यता गर्थेँ। 20-21 वर्षदेखि चाहिँ अनि म नेवी सङ्घ मार्फत राजनीतिमा छिरेँ हजुर।
हजुर। हुँदै हुँदै अहिले यो अवस्था, यो एउटा स्थानीय सरकारको एउटा अङ्गको रूपमा भएर काम गरिरहनु भएको छ।
हजुर,
भोलिका दिनको अलिकति सुनौँ न लक्ष्य। अब यसपालिको सङ्घीय चुनाव त गइ नै गयो, अब प्रदेशको चुनाव आउँदैछ केही समय पछाडि, 84मा आउँदैछ, त्यसको सम्भावना के छ?
होइन अब हजुर हजुर। अब यो राजनीति भन्ने कुरो चाहिँ सेवा हो भन्ने मलाई लाग्छ होइन। राजनीति भनेको चाहिँ आफूलाई चिनाउँदै जनमानसमा सेवा गर्दै नीतिमाथि राज गर्ने, आफूले बनाउने नीतिमाथि राज गर्ने, त्यो नीति जनता, गाउँ, टोल, देशको हितमा हुने खालको हुनुपर्छ भन्ने लाग्दछ। राजनीति आफूसँग केन्द्रित भएका हिजोका परिपाटी र आज नयाँका परिपाटी निजी केन्द्रित राजनीति भएको छ। यसले चाहिँ मुलुकलाई निकास राम्रो दिन्छ जस्तो मलाई लाग्दैन। तथापि आफ्नो सोचको कुरा हो। अब म दुई कार्यकाल मेरो यो वडा अध्यक्ष हो। दुई कार्यकालमा चाहिँ अब मैले गर्नु सक्नेसम्म गर्ने हो। रहेका कामहरू पनि म वडा अध्यक्ष नभए पनि गर्नुपर्दछ। तर अब मैले वडामै रहेर काम गरिराख्दाखेरि त्यो वडाको जनताले मलाई हेर्ने दृष्टिकोण फरक पर्दछ र यो यहीँ किन बसिरहेको छ भन्ने पनि हुन्छ। त्यस कारणले अब मैले वडाभन्दा माथि उठेर काम गर्ने हो राजनीतिमा पनि र ओहदामा पनि। भएन भने सेवाको भावले चाहिँ मैले सधैँ काम गर्नुपर्छ। किन अहिलेको हाम्रो लगानी, मेहनत, सोच यही भएको, हाम्रो स्कुलिङ नै यही भयो अब भएको हुँदा राजनीति मार्फत सेवा गर्नको लागि योभन्दा माथिल्लो निकायमा जाने कि भन्ने सोच चाहिँ छ।
पक्कै पनि।
तर यो पार्टीगत परिपाटीमा अब टिकटका कुरा पनि हुन्छन्। अब सैद्धान्तिक धारबाट लागेका मान्छेले सैद्धान्त सिद्धान्तलाई पनि अङ्गीकार गर्दै त्यो सिद्धान्त जनप्रेमी हुनुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि। अस्ति भर्खर काठमाडौँ पुगेर त्यो चिसो मौसममा पुगेर फर्किनु भयो।
फर्क्यौँ हजुर, फर्क्यौँ हजुर।
त्यो माहौल पनि एक किसिमले निकैका लागि सन्देशमूलकदेखि लिएर निकै परिवर्तनका लागि निकै जरुरी थियो जस्तो देखिन्छ। यसलाई अलिकति थोरै समीक्षा गरौँ न।
यो
यहाँको पनि उपस्थिति देखिया थियो, एकदमै अग्रभागमै बसेर चाहिँ विभिन्न ठाउँमा कुराकानी गरेको हामीले देखिरहेको थियौँ। त्यसलाई अलिकति स्मरण गरौँ न।
होइन, यो विशेष महाधिवेशन चाहिँ यो सन्दर्भलाई अलिकति मैले अलिक बढाएँ।
विशेष महाधिवेशन। हजुर।
यो हाम्रो पहिले पहिलेका बुवाहरू बाजेहरूसँग बस्दाखेरि तपाईँहरूले के के देख्नुभयो त भन्दा हामीले 90 सालको भुइँचालो देखेको भन्नुहुन्थ्यो क्या। राजनीतिमा लाग्नेहरूले योगमाया नेउपाने समथिङले चाहिँ 200-300 जना महिलाहरूलाई लिएर चाहिँ कोशीमा आत्मा जल समाधि गरेको अन्यायको विरुद्धमा भनेर सुन्थ्यौँ क्या।
अग्नि समाधि गर्नलाई तयार भएको, तर पछि रोकेर चाहिँ जल समाधि गरेर अलिक थोरै सङ्ख्यामा चाहिँ जल समाधि 17-18 जनाको जल समाधि गरेको।
जल सङ्ख्यामा गरे भन्ने सुन्थ्यो। राजनीतिक विश्लेषकले मात्रै बुझ्छ, तर हाम्रो बुढापाकाले चाहिँ 90 सालका भुइँचालो देखेको भन्थ्यो।
हजुर।
तर त्यहाँपछि 45 सालपछिका विभिन्न कालखण्डमा हामीले सबै कुरो देख्न पायौँ। अब के देख्न बाँकी छ भन्ने कुरो कल्पना गर्न मात्रै रहिरहेको छ। अस्ति तपाईँलाई यो जेनजी आन्दोलन पनि देख्यौँ, जो चाहिँ अब साइबरबाटै चाहिँ आन्दोलन गराए कसैले भन्ने बुझ्यो। विश्वयुद्ध हुने तयारीमा छ हजुर, त बमहरू पड्किरहेका छन्। हाम्रै देशमा चाहिँ विभिन्न कालखण्डमा भुइँचालो, बाढी पहिरो आउँदा आउँदै विभिन्न रोग आउँदै कोरोनासम्म आयो, छुनु नहुनेसम्म रोग लाग्यो।
पक्कै पनि।
यी सबै हुँदाखेरि अहिलेको परिस्थितिमा आउँदा राजनीतिक परिवर्तन कसरी हुन्छ भन्ने पनि देखियो। यी सबै देख्दै गर्दाखेरि यो विशेष महाधिवेशन पनि देखियो। हिजो विश्वेश्वर प्रसाद गएर सुवर्ण शमशेरले गरेको अरे भन्ने सुन्नेको कुरो आज आफैले देख्न पाइयो, त्यो देख्न हेर्नलाई पनि गइयो। तर हेर्ने जाँदाखेरि हाम्रा राजनीतिक जो चाहिँ हामी हाम्रो स्तरबाट महाधिवेशन प्रतिनिधि भनाउँदाहरूलाई चाहिँ हामीले चाहिँ नेता रूपमा मानिरहेका छौँ। उहाँहरूले के देख्यो भने पहिले चाहिँ भोटिङमा सामेल भए, पछि 800 जनाले फिर्ता लिए भन्छ। त्यत्तिको विवेकहीनता राजनीति गर्ने व्यक्तित्वहरू फेरि पनि राजनीतिमा निकास के दिन्छन् त भन्ने मेरो चाहिँ प्रश्न मेरो मनमा उठेर फर्केको मान्छे म हजुर।
गम्भीर प्रश्न हो।
त्यसकारणले नेतृत्व जो कोही होस् प्रक्रियालाई स्वीकार्नु पर्दछ, नीतिगत नियमहरू मान्नु पर्दछ र आदर्शलाई पनि मान्नु पर्दछ भन्ने लाग्दछ।
राजनीति त के गाउँघरमै पनि घरमै पनि छोराछोरी धेरै हो भने एउटालाई फकाउन एक थोक भन्नुपर्छ, अर्कोलाई फकाउन अर्को थोक भन्नु छैन। राष्ट्रिय पार्टी चलाउनु यति सजिलो छैन। अब अहिले नयाँ नेतृत्वले पनि पुरानो नेतृत्वले के कति गर्यो भन्दा यो चुनाव पछिको रिजल्टबाट थाहा हुन्छ हजुर। नेतृत्व सम्हाल्दा यसले राम्रो गर्यो या पहिलेकोले राम्रो गर्यो भन्ने मूल्याङ्कन गर्नु बाँकी नै रहेको अवस्था छ। त्यस कारण अहिले नै हतार गरिहाल्नुपर्ने अवस्था म आफू चाहिँ देख्दिनँ। अब राजनीति हिसाब लागेको हुँदाखेरि सैद्धान्तिक पक्षबाट देशमा आमूल परिवर्तनदेखि लिएर संविधान जारी गरेर हक अधिकार स्थापित गर्नेसम्मको लडाइँ लडेको पार्टी कुन कुन हो भन्ने कुरामा अहिले मैले यहाँ भन्दा गलत हुन्छ। तर सुशील कोइरालाको पालोमा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा जारी संविधानमा सबैको हक अधिकार संरक्षण गर्नको लागि चाहिँ लिखित र छुटेका कुरालाई फेरि थप्न सकिने गरी बनेको संविधान जो मानव अधिकारदेखि लिएर तपाईँलाई जाति छुवाछुतदेखि लिएर यी सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ अटाइएको छ। अब ती अटाइएको कुरामा छुट भए फेरि थप्ने भनेको कुरो रहेको संविधानलाई पनि अहिले चाहिँ अब संविधानलाई चाहिँ नमान्ने पक्षधर धेरै छन्। यो प्रजातन्त्रको चाहिँ यो लोकतन्त्रको 46 सालपछि ल्याएको प्रजातन्त्रको सुन्दरता यही हो हजुर। किनभने आफ्नो अधिकार पाइन भनेर लडाइँ लड्नु दिनु पनि त यो आन्दोलनको उपलब्धि हो। त्यस कारणले संविधान रक्षार्थको लागि लड्ने सबै एक ठाउँमा उभिनुपर्छ जस्तो मलाई लाग्छ। संविधान मान्ने हो भने नमान्ने हो भने नमान्ने खेमातिर जानुपर्छ जस्तो लाग्छ मलाई हजुर।
सही कुरो, सही कुरो। अचम्म चाहिँ के लाग्छ भने हामी भदौ 23 र 24 को त्यो अत्यन्तै अकल्पनीय घटना पनि हामीले देख्न पायौँ, नदेखेको भए पनि हुन्थ्यो।
मैले भने कि हामी हाम्रो युगमा धेरै कुरो देख्ने भाग्यमानी नै मान्नु पर्ला।
छोटो समयमा छोटो समयमा धेरै कुरा देख्न पाइयो।
भयो तर भाग्यमानी भयो,
अब यसबाट हामी कति सिक्ने, कसरी अगाडि बढ्ने भन्ने कुरो फेरि फरक पाटो छ।
अब यो अहिलेको अवस्थामा हेर्नुहोस्, अस्ति मिराज ढुङ्गाना चाहिँ के चाहिँ विप्लवसँग 4 बुँदे सहमति गरे। केही युवाहरू एमालेका जेनजी भन्छन्, केही युवाहरू काङ्ग्रेसका जेनजी भन्छन्, केही युवाहरू रासपाको टिकट लिएर हामी जेनजी भन्छन्। ओरिजिनल जेनजीको परिभाषा के त अब? त्यो हराउँदै गइरहेको भन्दा असल जेनजीले सैद्धान्तिक पक्षलाई मूलधार युग भयो भने हुन्छ। भ्रष्टाचार विरुद्धका आन्दोलनलाई चाहिँ संस्थागत गर्न के के गर्नुपर्छ, यी सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था आएको छ। अहिले यो हावा हुन्डरीको भरमा होइन गतिविधि गलत गर्नेलाई पनि साथ दिएर चाहे जुनैसुकै पार्टीको होस् नदिनु होला अनि यसै मार्फत अनुरोध गर्दै हामी जहाँ उभिएको छौँ हाम्रो प्रतिबिम्ब चाहिँ के छ भने प्रकाशको आधारमा हुन्छ। हामीदेखि कति टाढा प्रकाश छ त्यति टाढाको चाहिँ हाम्रो प्रतिबिम्ब बन्छ। सिधै 12 बजेको घाममा हामी उभियौँ भने हाम्रो प्रतिबिम्ब हाम्रो खुट्टामा मात्रै हुन्छ भने होइन, अलिक टाढा चाहिँ 3 बजेको घाममा अलिक लामो हुन्छ।
हजुर
त्यस कारणले हामीले प्रतिबिम्ब चाहिँ प्रकाशको दूरी अनुसार हाम्रो सोच अनुसार चाहिँ यो समय र यो मुलुकलाई निकास दिनुपर्ने हुन्छ। हामीले धेरै कुरो हेरेछौँ, बुझेछौँ। मेरो बुझाइ एउटा होला, हजुरको बुझाइ एउटा होला, जेनजीको बुझाइ एउटा होला, वृद्धको बुझाइ एउटा होला, तर सारा नेपालीको बुझाइ के हो भने लोकतन्त्र प्रजातन्त्रमै सबैको अधिकार सुरक्षित हुन्छ। यसलाई चाहिँ संस्थागत गर्न लाग्नुपर्छ, व्यक्तिको पछि कुदेर हुँदैन भन्ने चाहिँ मलाई लाग्छ र यहाँलाई पनि त्यही लागोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। अब अलिकति अहिलेको चुनावको अलिकति चर्चा गरौँ।
हजुर।
हामी पूर्व झापादेखि लिएर खास गरी झापा, मोरङ, सुनसरी, चितवन, काठमाडौँ, गोर्खा सम्मको केही केही जिल्लाहरू निकै अत्यन्तै महत्त्वपूर्ण जिल्लाहरू छन्, चासोको रूपमा हेरिएको छ। पहिले अलिकति पूर्वतिर जाउँ, झापाको कुरा गरौँ। झापा क्षेत्र नम्बर 5 मा दुईजना निकै अहिले पछिल्लो समयमा चर्चामा आएका दुईजना व्यक्तित्वहरू, नेताज्यूहरूको भिडन्त हुँदैछ। यसलाई अलिकति समीक्षा गरौँ न। तपाईँ त लामो समयदेखि यो राजनीतिमा हेरेर विश्लेषणात्मक उत्तर दिने मान्छे, यसलाई अलिकति तपाईँको धारबाट, तपाईँको अहिलेको बुझाइबाट चाहिँ समीक्षा गरौँ न।
अब झापा क्षेत्र नम्बर 5 मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हिजोको दिनमा चमत्कारी रूपले त्यहाँ मेयर जित्नु भएको छ। त्यो पुरानो पार्टीहरूलाई त्यो टेक्निकहरू अहिले पनि थाहा छैन जस्तो लाग्छ, जो चाहिँ तपाईँलाई साइबर अथवा मोबाइल अथवा अहिलेको प्रविधिसँग जोडिएर अगाडि बढिरहेको अवस्थाले गर्दाखेरि अहिलेका प्रचारका रूपमा जस्तो अहिले तपाईँलाई एआईले बनेका कतिपय कुराहरू चाहिँ बुढापाकाले त्यो हेऱ्यो भने हो भन्ने हुन्छ, प्रचार भएको कुरो हो भन्ने हुन्छ, तर नदेखिएका धेरै सत्य कुराहरू रहन्छन्। र झापा 5 भन्ने कुरो अहिले जति जसले जे गरे पनि केपी ओलीले जित्छ र केपी ओलीले जित्नु पनि पर्छ। यो देखिएको होला कि केपी ओलीको लगानी र केपी ओलीले गरेको काम त्यहाँ धेरै छन्। भन्नुपर्दा म राजनीतिक हिसाबले उहाँसँग भिन्न विचार राख्छु। बालेनले जित्नु हुँदैन, यो हुँदैन भनेर केपी ओलीले त्यहाँ जित्नुपर्छ र जित्छ पनि। र झापा लगभग 5वटै सिट एमाले जित्छ हजुर। झापाको 5वटा सिट अरूले जित्छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो विश्लेषण हो, यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तर यो जुन तरिकाले भिड देखिएको भरमा चुनाव जित्छ, भिडले जित्ने हो, तर त्यहाँ भिड कहाँ कहाँ मान्छेहरू भयो, को को भए, त्यहाँ त्यस क्षेत्रका भोटर्सहरू छन् कि छैनन् भन्नेले चाहिँ विशेष महत्त्व दिन्छ हजुर।
मिल्न पनि सक्छ।
त्यसै कारण अरू ठाउँको भिडलाई चाहिँ होइन, 5 नम्बरको भिड हिजो झडप पनि भयो, तर केपी ओलीले चुनाव सहज तरिकाले जित्छ त्यहाँ।
त्यसका दुई तिनवटा केही आधार?
त्यसका के छ भने अहिले सहरी स्तरमा चाहिँ के छ भने अहिले नयाँ पार्टीहरूको चाहिँ प्रचार बढी हुने, युवाहरू बढी सहर केन्द्रित भएको अवस्था छ। अनि गाउँमा त्योदेखि तलतिर गरेका केही विकासका कामहरू, केही कुराहरू यस्ताहरू, जस्तो पहिले दीपक कार्की भन्ने मान्छे सांसद हुनुहुन्थ्यो, अहिले हिक्मत मुख्यमन्त्री कार्की हुनुहुन्छ, उहाँहरूको एउटा वर्चस्व अहिलेसम्म चलिरहेको अवस्थामा ओली पनि त्यही क्षेत्रबाट उठिरहनु भएको छ। त्यस कारणले यो त्यस्तो देखिन्छ, जो बाहिर देखिएको छ त्यस्तो होइन, ओलीले जित्छ चुनाव।
आफ्नै जिल्लामा फर्क्यौँ, सुनसरीमै आउँ।
सुनसरी।
सुनसरीमा पनि यसपालि सरसर्ती हेर्दाखेरि 101 राजनैतिक दल अनि 101 उम्मेदवार देखिन्छन्। 1, 2, 3, 4 कै कुरा गर्ने हो भनेदेखि यसलाई अलिकति सरसर्ती मूल्याङ्कन गरौँ न।
अब एकमा हो अहिले तपाईँलाई नयाँ शक्तिको रूपमा जन्मिएको हर्क साम्पाङको पार्टी।
हजुर।
अब हिजो तपाईँलाई के छ भने नोमिनेसन गर्दा पनि भव्य रूपमा उहाँले गर्नुभयो। त्यही काङ्ग्रेसको सुजिता तामाङ युवा नै हुनुहुन्छ। अरू पार्टीहरू छ, तर अरू पार्टीले पनि अब हर्क साम्पाङलाई एक दुईवटा पार्टीले साथ दिएकोले त्यहाँ रोचक प्रतिस्पर्धा चाहिँ छ, रोचक प्रतिस्पर्धा छ। तर अब यो एक महिना बाँकी हुँदा समीकरण कसरी बदलिने थाहा छैन। अहिले बाहिर सुन्दा हर्काकै राम्रो सुनिन्छ भने 2 नम्बरमा चाहिँ अब भगवती चौधरीले पहिले जितेको विजय गच्छेदारलाई भने अहिलेको अवस्थामा एकपल्ट विजय गच्छेदारलाई दिने कि भन्ने तल्लो भेगमा, माथिल्लो भेगको
अगाडि विजय गच्छेदार, त्यस पछाडि भगवती चौधरी,
त्यसपछि अहिले कम प्रतिस्पर्धा छ। वेद गच्छेदारले टिकट पाएको हो भने चाहिँ वेद गच्छेदारले जित्थे, त्यो अवस्था सुनेको मैले। विजय गच्छेदारसँग चाहिँ अब प्रतिस्पर्धा हुँदा भगवतीले जित्छ कि भन्ने छ। तर पुराना जुन खालको एउटा चौधरी भेगमा छ त्यसले चाहिँ एकपल्ट मौका दिने कि विजयलाई भन्ने आज एक दुईजना साथीले फोन पनि गर्नुभएको थियो। त्यस्तो छ भने तिनमा पनि अहिले हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका राजीव कोइरालाको सबै पक्षबाट उम्मेदवारीहरूको हिसाबमा हेर्दा राम्रै छ। तर अब जनताको अब के इच्छा हुन्छ अब, तर राजीव कोइराला राम्रो छ। चारमा राम्रै प्रतिस्पर्धा छ जगदीशको क्षेत्र ज्ञानेन्द्र बहादुर कार्कीज्यूको।
एकदम प्रतिस्पर्धा निकै
मेरो बुझाइको कुरा मैले राखेको हजुर। यो
त्यही त, अब यसपालिको भर्खर सुरुवात भएको छ, मानिसहरूमा चाहिँ अझै पनि त्यो यहाँले भने जस्तै गरेर हामी के कुरा चाहिँ ख्याल गर्ने, हामीमा के कुरा परिपक्व हुनुपर्छ भन्ने कुरा अहिले पनि हामीमा छैन।
सुरुवात भएको छ, 1.5 महिना।
गणेशमान सिंहले भनेको एउटा सम्झना छ, नेपालीहरू भेडा हुन् भनेर। एउटा एक खालको लाइनमा लाग्ने हो कि अथवा के ठिक के बेठिक भनेर त्यो विवेकका साथ लाग्ने हो कि भन्ने कुरा छ। यद्यपि अब यो बिचमा चाहिँ फेरि राजनैतिक दलहरू बिचको चाहिँ मेलमिलापका कुरा, उम्मेदवारी फिर्ता लिने कुरादेखि लिएर थुप्रै कुरा छन्। राजनैतिक दलहरूको भित्रको कुरा फेरि माथिल्लो तहमा उपल्लो तहका नेताहरूको बिचमा चाहिँ कसरी कुरा हुन्छ र के हुन्छ भन्ने कुरा चाहिँ फेरि केही समय पर्खिनुपर्छ होइन।
यो चुनावको परिणामबाट एक प्रकारको माहौल त आउँछ। तथापि अहिले हेर्नुहोस् त, अब यो अहिले जस्तो जेनजीको आन्दोलनको त्यागको बदलालाई क्यास गरेको छ। मैले एउटा भाषण सुनेको छु जनकपुरमा रवि लामिछानेज्यूको, जनताको उसमा टाउकोमा गोली हानेर हेलिकप्टरमा भागेर भनेर ठुल्ठुलो स्वर, जेलबाट त उहाँ पनि भाग्नुभएको हो नि त होइन। त्यस कारणले म चाहिँ सबै कुरोले राम्रो, अरू चाहिँ खराब भन्ने कुरो, जस्तो रवि लामिछानेलाई हामीले भन्दै गर्दा हाम्रा नेताहरूले पनि त्यस्ता बोल्छन्। यस्ता गलत प्रवृत्तिबाट बोल्दै जाँदा थप हुँदै गर्दाखेरि जनता पनि त्यही बोल्ने बानी बस्यो क्या।
मुख्य कुरा चाहिँ हो यहाँ चाहिँ एकदम महत्त्वपूर्ण कुरा, उपल्लो तहका नेताज्यूहरू, नेतागणले चाहिँ कम्तीमा पनि त्यो एउटा अनुशासन
अनुशासन मेन्टेन गरेर सबै तरिकाबाट
भोलि मैले मेरा कार्यकर्ताले पनि यस्तै शब्द प्रयोग गर्छन्, त्यो हुँदाहुँदै मेरो घरका परिवारले पनि यस्तै शब्द प्रयोग गर्छन् अथवा यो खालको निकृष्ट भाष्यहरू प्रयोग गर्छन् भन्ने कुरा चाहिँ
त्यसकारण भाषणलाई महत्त्वपूर्ण मानेर त्यो भाषणको चाहिँ होर्डिङलाई चाहिँ मतमा परिणत गरेपछि अब मुलुकमा अराजकता सिर्जना नभए के हुन्छ? एक अर्को कुरो, जेनजीको यत्रो आन्दोलनपछि प्राप्त परिवर्तन भनौँ न, भाषा उहाँहरूको भाषामा परिवर्तन भनेको छ, विध्वंसपछिको परिवर्तनले गर्ने काम गर्ने इलेक्सनका मन्त्रीहरू आज हेर्नुहोस् स्वतन्त्र र निष्पक्ष भनेर गएका, अघिल्लो दिनसम्म चुनाव लड्दिनँ भन्ने भोलिपल्ट चुनाव लड्नलाई चाहिँ जाने तयारी अवस्थामा यसरी चाहिँ के छ भने परिबन्ध मिलाउने को हो, कसले गर्यो यो सब? मान्छे त्यसैले तानिएका छैनन्। यी सबै कुराहरूले गर्दै गर्दाखेरि हामी कहाँ छौँ त? अब हामी नागरिकतामा मात्रै नेपाली सीमित हुने कि मैले मुलुक यो बनाउँछु त्यो बनाउँछु भने जुनै पार्टी काङ्ग्रेस, एमाले, घन्टी, राप्रपा यी सबै को को स्वतन्त्र सबैले बोल्दै गर्दा पनि हाम्रो मुलुकको आर्थिक स्तर के, हाम्रो क्यापिटल ग्रोथ कति भइरहेछ, हामी देश विकासका लागि आफ्नो आन्तरिक आम्दानीबाट, मुलुकको आन्तरिक आम्दानीबाट के गर्न सक्छौँ, कति चाहिँ काम गर्न सक्छौँ र मुख्य आम्दानीका स्रोतहरू के के हुन् भन्ने मूल्याङ्कन गर्न नसक्नु दुर्भाग्यपूर्ण छ, पूर्ण
अत्यन्त दुर्भाग्य। 47 सालदेखि अवसर पाउँदा पाउँदै पनि हामीलाई एकदमै पीडा धेरै ठाउँमा म यो भन्ने पनि गर्छु, हामी कृषि प्रधान मुलुक भनेर भन्छौँ,
भन्छौँ।
हामी छिमेकी मुलुकमा हेर्नुपर्छ। हुँदा हुँदा अहिले त आएर चाहिँ एकदम तितो यथार्थ कुरा गर्ने यहाँले पनि अनुभव गरिरहनु भएको छ। आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि यो समयमा, यो माघको पुस माघको समयमा तरकारी यति सस्तो हुन्थ्यो, बयान गरेर साध्य छैन, 100-150 200 रुपियाँ लिएर गयो भने झोलाभरि आउँथ्यो।
मलाई के लाग्छ,
तर अहिले त्यो झोलाभरि पैसा लिएर जानुपर्छ किन्नलाई, यति महँगो भयो तरकारी, साध्य छैन।
तपाईँसँग
हामीले कृषि प्रधान मुलुक हुँदै गर्दाखेरि कम्तीमा पनि यो क्षेत्रलाई चाहिँ पकड क्षेत्र बनाएर गरौँ है मात्रै एउटा मलाई पनि लागेको कुरो चाहिँ के हो भने कृषि चाहिन्छ, स्वास्थ्य चाहिन्छ, शिक्षा चाहिन्छ। भोलि गएर चाहिँ यी सबै कुरा हुँदै गरिसकेपछि त पर्यटन क्षेत्र त्यसै आउँदो रहेछ नि त। एउटा सिम्पल उदाहरण, अहिले बोरा बाँधको कुरा गरौँ त, कसैले केही गर्नै नपर्दो रहेछ नि त।
बरोबर
मान्छेहरू दिनमा हजारौँ सङ्ख्यामा कुदेका छन् भने त भोलि हामीले यहाँ राम्रो गऱ्यो भने त पर्यटन त त्यसै फस्टाउँदो रहेछ। यो पाटोबाट हामी चुक्यौँ कि सर?
यो अवस्था के छ भने सामान्य कुरो छ। हामी कहिलेकाहीँ ओभरनाइट बस्न जान्छौँ, खान्छौँ, नाच्छौँ, आउँछौँ, सामान्य कुरोले आउँछ। त्यहाँ पुग्ने साधन स्रोत, बस्ने व्यवस्था, उपयुक्त खाना होइन, यी सबै कुरोहरूको चाहिँ व्यवस्थापनमा नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म कहीँ खाली हुँदैन।
मौलिक खाना
रोजगारीको अवसरको चाहिँ कुरै नगरौँ, पाउँछन् हजुर। यसलाई चाहिँ पञ्चवर्षीय योजना, 10 वर्षीय योजना, 20 वर्षीय योजना बनाउने मान्छे पाइएन छ नेपालमा यत्रो सालमा।
पक्कै पनि यो चाहिँ
म एकताल धेरै पहिलेको कुरो हो, यो गाडीमै हिँड्थ्यौँ हामी, यो सिन्धुलीको बाटो थिएन। चितवनबाट मासतिर गएपछि त्यो बगरमा यसरी झार उखाल्दै गरेको देख्थेँ। अनि साथी के रहेछ भने उत्रेर हामीले सोध्यौँ, त्यो धानको बिउ उखाल्दो रहेछ, जङ्गली धान रहेछ। त्यो जङ्गली धान कहाँ दिन्छ भन्दा त्यो मान्छे छ, एउटा बिउ यसरी उखालेको 100 रुपियाँ दिन्छ भन्थ्यो। त्यो बिउलाई चाहिँ के रहेछ भने धान फल्दा त्यसलाई किराले पनि खाँदैन रहेछ, मासिँदैन पनि रहेछ, त्यो दह्रो बिउ रहेछ, त्यो जहिले पनि हाम्रो नेपालमा पाउने। त्यो बिउलाई बिलय गर्न छिमेकी राष्ट्रहरूले चाहिँ 100 रुपियाँ गोटा किने। हेर्नुहोस्, मैले आफैले सुनेको कुरो, यो कहाँ जान्ने भयो बाटो भन्नुहुन्छ होला, त्यो म आफै सोधेर गएको।
एहे
तपाईँ हामी अब हेरौँ, लोकल अम्बक खानु पऱ्यो भने सम्भावना छ हजुर। अहिले चिउरी पाउँदैन, चिउरी हामी बाटोमा गुन्द्री बजारमा किनेर खान्थ्यौँ। यस्ता धेरै कुराहरू हेर्नुहोस्, तोरी प्योर छैन, गहुँ प्योर छैन, मकै प्योर छैन, केही प्योर छैन। पहिले त्यति मात्रै कमाएर हामी नेपाली बस्यौँ भने पनि हामीले महिनाको 50 लाख रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ कमाउनु पर्दैन थियो क्या, किन मुलुक अहिले पनि सस्तो छ क्या हाम्रो। तर महँगो कसरी भयो? सबै यो देशमा उत्पादन हुनेलाई चाहिँ हामीले सक्यौँ र हाइब्रिडतिर लाग्यौँ हामी।
सक्यौँ।
हाइब्रिडलाई चाहिँ किसानहरूले पनि हाइब्रिड गरे पनि अहिले किसानहरूले उचित मूल्य पाउँदैन हजुर,
सबैभन्दा मारमा परेको त किसान त छ।
पाउँदैन। त्यस कारण तिनीहरूलाई चाहिँ के छ भने मुलुकले नदिएको पनि होइन हजुर। फेरि अहिले जुन हामी पाइरहेको मल छ, 75% चाहिँ सरकारले तिरेर पाएको छौँ। तर त्यो मल के गर्छ, बोर्डर साइडमा हुने सबैले नेपालमा किनेर इन्डिया लगेर बेच्दैछन् हजुर। यस्ता सामान्य प्रक्रिया चाहिँ सिस्टमले नरोकेको हुँदाखेरि पुलिस प्रशासन सशस्त्र दुनियाँ छ हजुर, होइन, यी सबैको उचित प्रयोग नभएको हुँदाखेरि हाम्रो मुलुक कुन दिशामा जाँदैछ भन्दाखेरि हाम्रो त जेनतेन चल्यो, हाम्रो नानीहरूको भविष्य छैन भने विदेश खेदाउनेतिर मात्रै लागिरहेछौँ। यहाँ स्थायित्वतिर गर्न चाहिँ एउटा नीतिगत निर्णय जो देश चलाउने मान्छेले गरेन भने अबको दिन झन् भय छ हजुर। नेताहरूको यो अहिले पुरानो नेताहरू त सिधै नयाँ नेतालाई पनि पैसै पैसा छ हजुर, त्यसै ती उफ्रिरहेको छैनन् हजुर। त्यस कारणले अरू जो उफ्रिरहेका छन् गरिबका छोराछोरी यी झन् समस्यामा पर्छ। अब तपाईँलाई यहाँ साथीहरू अब रिसाउनुहुन्छ हजुर, पत्रिकामा कसैको विरोध गरौँ कसैको सही गरौँ भन्ने कुरोहरू हुन्छ। पत्रकार साथीहरूले के गर्नुहुन्छ, जे साँचो हो सरल लेखे हुन्छ र समाजलाई सुधारतिर लानुपर्छ। यहाँ धेरै पत्रकार साथीहरू देख्छु, कति पैसा भएका साथीहरू यो पत्रिका चलाउँदा चलाउँदै गरिब भएका छन् भने हिजो भुक्के चप्पलमा आउने साथीहरू यहाँ इटहरीमा घर बनाइसक्नु भएको छ। त्यस्तै नेता पनि भोके चप्पलमा हिँड्ने नेताहरू होइन, अब गाडी राम्रा घर राम्रा सबै छन्। यी सबै कहाँबाट हुन्छन् भन्दाखेरि नीतिगत भ्रष्टाचार भनौँ यसलाई, होइन, मिलाएर खान सक्ने क्षमता भएका मान्छेहरू। र अहिले के छ भने सरकारलाई रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लाउनु, किन हाम्रो मुलुक त अहिले भर्खर नियमतिर छिरेको छन् हजुर। हामीले कमाएका पैसाहरू अडिट गरेर जम्मा गर्ने सिस्टम छैन, ब्याङ्किङ सिस्टम छैन। जसलाई जसलाई रिस उठ्यो त्यसलाई सम्पत्ति शुद्धिकरणले पक्रिन सक्ने अवस्था हुन्छ। पहिलो कुरो व्यवस्थापन राम्रो गर्नु पर्यो, सबैले नैतिकताका साथ अगाडि बढ्नु पर्यो होइन, र यहाँ हुने गतिविधिलाई आफ्नो सम्झेर भन्नु पर्यो, गर्नु पर्यो। र अघि भने नि जुन हाम्रो अब पहाडतिर अहिले हाम्रा पुर्खाहरूका जग्गा जमिन जसका छन्, पहाडतिर अहिले रुखहरू जङ्गल भएर खेतमा अहिले निगाले आउनु थाल्यो अरे, मृग हरिण बँदेल कुद्छ अरे भन्न थाल्यो भने मान्छे छैनन् अब गर्ने, मान्छे छैनन् अब।
छैन,
त्यस कारणले यी सबै कुराहरूलाई चाहिँ सरकारले चाहिँ अब व्यवस्थित गर्दै त्यहाँसम्म पहुँच पुर्याउनु पर्यो, गाडी घोडा अस्पताल शिक्षा दीक्षा। अहिले जनता बढी रिसाउनुको कारण मेरो दृष्टिकोणमा एउटा के रह्यो भने दुईवटा काम मात्रै सरकारले गर्दा पनि हुन्थ्यो। धनीका छोराछोरी त पढाइहाल्थे, धनीका छोराछोरी त तपाईँलाई राम्रो अस्पताल लगिहाल्थे। छोराछोरी पढाउनु पर्दाखेरि त्यो दाउरा बोक्नेले पैसा तिर्नु नपरोस् क्या, अथवा चटपटे बेच्नेले अथवा हामीले नै पैसा तिर्नु छोराछोरी पढ्न पाओस्, बिमारी हुँदा दबाई पाओस्। यति दुईवटा मात्रै पाएको भए पनि यत्रो जनतालाई वितृष्णा यत्रो हुँदैन थियो। यो दुइटै मात्रै गर्दै भए पनि
फेरि नारा चाहिँ त्यसले होइन, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ।
अब बेच्ने कति बेच्ने कति हजुर?
भन्ने, फेरि
आज पनि त्यही शिलाजित बेचेको छ, भोलि पनि शिलाजित भन्छ, सबै रोगको दबाई त्यही शिलाजित भन्छ, कहाँबाट हुन्छ हजुर? हुँदैन। त्यस कारणले परिवर्तन चाहिँ आवश्यकता हो, तर विध्वंस सहितको परिवर्तन चाहिँ मुलुकलाई त अब धराशयमा लान्छ भन्ने मेरो चाहिँ सोच हो। त्यस कारणले सैद्धान्तिक पक्ष जुन लिएको छौँ त्यसलाई आत्मसात गरेर जनताको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर।
यो चाहिँ हरेक नेताले हरेक नेतृत्वमा पुगेर गर्छु भन्नेले सोच दिनु पर्यो, इमान्दारिताका साथ सोच दिनु पर्यो। र क्षणिक त्यो लोभ लालच यहाँले भने जस्तै अरे 2 वर्ष 5 वर्षभित्र चाहिँ आफ्नो घर ठड्याएर चाहिँ गाडी एकदम महँगो गाडी चढेर हिँड्नुको सट्टा कम्तीमा पनि म यो मेरो क्षेत्रका जनताहरूलाई हरेक सांसदज्यूहरूले चाहिँ मेरो क्षेत्रका जनताको यो आवश्यकता हो, यति चाहिँ म पुरा गर्छु, त्यो पुरा गर्नका लागि प्रयास गर्छु भन्ने मात्रै हो।
सकिनँ काम सकिनँ गर्न मुलुकको यो अवस्था, बजेटको यो व्यवस्था र तपाईँहरूसँग गरेको प्रतिबद्धता यति मात्रै काम गर्न सके, यो बाँकी छ, यसको लागि म नेता भए पनि नभए निरन्तर लागिरहेको छु। यो प्रतिबद्धता जनतासँग गर्नुपर्छ।
गर्नु पर्यो। अब अहिलेको चुनावको उम्मेदवारका कुरा गर्ने हो भने नि कता कता त्यसैमा पनि फेरि यो युवा समूह रुष्ट छ क्या। विगत लामो समयदेखि 5 पल्ट 6 पल्ट 7 पल्ट त्यही व्यक्तिलाई दिएको छ। अब पार्टीले पनि त्यसैलाई किन दिएको थाहा छैन, पार्टीलाई पनि त्यही व्यक्ति प्रिय लागेको छ। अनि त्यस पछाडि फेरि समाजमा चाहिँ अपेक्षा अनुसारको काम हुन सकेको छैन। ग्रामीण क्षेत्रतिर मात्रै नभएर सहरी क्षेत्रमा पनि यो यतातिर हाम्रो रामधुनीकातिर सुनिँदैछ अहिले व्यापक मात्रामा चाहिँ अहिलेसम्म केही भएको छैन। यो ठाउँमा बिजुलीका कुरा, यो ठाउँमा खानेपानीको समस्या छ, यो पनि गर्न नसक्नु हाम्रा नेतृत्व तहका व्यक्तिहरूप्रतिको आक्रोश हो। यो चाहिँ दुःख लाग्दो कुरो हो।
मैले अघि भनिहालेँ नि यहाँ होइन, यो मैले काम गर्छु भनेर जानको लागि त्यो बराबरको चाहिँ हामीसँग बजेटको व्यवस्थापन हुनु पर्यो, साधन स्रोतको हुनु पर्यो। सीमित स्रोत साधनले जनतालाई नाइ भन्न नसकिने तर पुर्याउनु पनि नसक्ने आवश्यकता, पुर्याउनु पनि नसक्ने बाध्यता यो नेताहरूमा रहन्छ।
स्थिति।
तर नेताहरूले त्यसलाई कन्टिन्युटी दिँदै गइराख्नु पर्यो क्या, जानु पर्यो, गर्नु पर्यो, जनतासँग ल मैले यो सकिनँ म गर्दैछु भन्नु पर्यो, उनीहरूले देखिने गरी, बुझ्ने गरी, छुन पाउने गरी को आवश्यकता महसुस गरोस्।
होइन, यो ठाउँमा चाहिँ म यति गर्छु, तपाईँहरूले सहयोग गर्नु पर्यो भन्ने हो भने त आफ्नो गाउँ बनाउनका लागि त, आफ्नो बाटो बनाउनका लागि त प्रत्येक मान्छेले सहयोग गरिहाल्छ नि।
भन्नु पर्यो। त्यो हो। र अर्को यहाँले भने जस्तो युवा युवा भन्ने कुरा आउँदाखेरि तपाईँलाई सबै जनता अब अहिले बाठा छन्, भएका छन्, सबै बुझ्छन्। तर यो हामी एउटा उदाहरण लियौँ, फुटबल खेल्ने राखिरहने मान्छे, त्यो मान्छे फुटबल खेल्न 50 वर्षपछि चाहिँ ऊ रिटायर भयो भने पनि ऊ फुटबलको कोच हुन्छ क्या हजुर, होइन?
हुन्छ हो,
त राजनीति गर्ने बुढो भयो त ऊ राजनीतिमै लाग्छ नि त। त्यस कारण त्यसको विरोध होइन क्या, व्यवस्थापन चाहिँ राम्रो हुनु पऱ्यो क्या हजुर, चाहिँ राम्रो हुनु पऱ्यो।
व्यवस्थापन हुनु पर्यो, एउटा कुशल अभिभावक,
युवाहरू पनि ऊ आवेशमा गएर आक्रोशित भएर चाहिँ राजनीतिक सफल हुन्छ भन्ने छैन हजुर।
कुशल अभिभावक भएर उसले गाइडलाइन दिनु पर्यो।
अब त्यो त दिनु पऱ्यो, होइन भने उसँग हिँडाउनलाई पनि युवालाई समेटेर लग्न सक्ने क्षमता त्यो मान्छेमा हुनु पऱ्यो। त्यस कारणले यो राजनीति भनेको कस्तो हो भने युवा, वृद्ध, महिला यी सबै प्रकारका मान्छेहरूको सम्मिश्रण हुनुपर्दछ। तब हामी नेपालमा युवा खोज्दैछौँ, नेपालमा युवा खोज्नु पाइँदैन भन्ने चाहिँ होइन। तर त्यही भारतमा हेर्नुहोस्, राजीव गान्धी युवा छ, उसलाई पत्याउँदैन, मोदीलाई पत्याउँछ हजुर। विश्वको चाहिँ शक्तिशाली देश अमेरिका हेर्नुहोस्, बरु अब पुटिन हेर्नुहोस्, यस्ता धेरै कुराहरूले चाहिँ घर गर्छन्। तर ती भन्दै गर्दा युवा आउनु हुँदैन भन्ने होइन। युवा चाहिँ के छ भने यो मुलुकको आवश्यकता हो होइन, त्यस कारणले वृद्धहरू बाध्यता हो। मैले बुझेको हजुर यति हो।
कति राम्रो कुरो। अब फेरि हाम्रै क्षेत्रमा फर्क्यौँ, यहाँकै वडामा फर्क्यौँ। व्यस्त छ यहाँको जीवन।
सामान्य व्यस्त।
बिहान कति बजे उठ्नुहुन्छ?
यो टुङ्ग राति कहिले ढिलो सुतिन्छ, कहिले छिटो उठिन्छ, लगभग 5 बजे त उठिन्छ।
बेलुका भनेको चाहिँ अब कहाँ समस्या पर्छ, के पर्छ, जानुपर्छ?
हो, फोन आइरहेको छ हजुर। म प्रायः राति कहिलेकाहीँ मात्रै बिमारी हुँदैन, प्रायः फोन अफ गर्दिनँ, फोन उठ्छ हजुर।
जानुपर्छ? ए हजुर।
अनि कल ब्याक म प्रायः गर्छु, धेरैले कहिलेकाहीँ हुँदैन, नभए सम्पर्कमा रहिरहेको छु हजुर म।
त्यसो हुँदा त मलाई फोन गर्नुको अर्थ केही न केही समस्या छ, मैले त्यसको रेस्पोन्स गर्नुपर्छ भन्ने छ।
छ। यो फेरि एउटा मेरो आफ्नो सिद्धान्त एउटा छ हजुर।
प्लिज सुनौँ न।
यो मनुष्य जीवन प्राप्त हामीले गरेपछि यो के भनेको छ भने तैँले मानव जातिमा सेवा गर भनेर पठाएको जस्तो लाग्छ, अथवा तैँले सेवा गर्न क्षमता लिएर आएको छस् है भनेर पठाएको हो। नभए एउटा हलगोरुलाई जोत्दै गरेको हलगोरु अर्को भाँसियो भने अर्कोले उठाउन सक्ने क्षमता हुँदैन।
हुँदैन।
यस्ता गतिविधि धेरैलाई दिएको छैन, तर मानव जातिलाई जहाँ जसरी पनि सहयोग गर्न सक्ने क्षमता दिएर पठाएको छ। त्यस कारण तँलाई हामी मानव जातिले एक अर्कामा सहयोग गर्नुपर्छ भन्ने लाग्छ। र आज म छु, मलाई खोजिरहेछ कसैले भने मैले सक्छु र खोजेँ, न अरूलाई पनि त खोज्थेँ नि त, मैले सक्छु र गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले सक्नु र गर्नुपर्छ भन्ने लाग्छ। र सबै कुरो गलत छ भने आफूलाई साथ दिइराख्नु पनि हुँदैन, त्यतिखेर उसलाई भनिदिनु पनि पर्छ त गलत छस्, मलाई त्यो लाग्छ हजुर। म
कति कुरा राम्रो, कति क्लियर कुरा। यो भयो भने चाहिँ तत्काल चाहिँ अलि रुष्ट होला, अलि दुःख लाग्ला, तर फेरि एकछिन पछाडि फर्केर सम्झेर भन्दा त मैले त्यो ठाउँमा त म गलत रहेछु, उहाँले भनेको कुरा ठिक रहेछ भन्ने कुरा त पर्छ, पक्कै पनि पर्छ।
रुष्ट हुन्छ।
कति राम्रो कुरा। बिहान कतिको मर्निङ वाक, कतिको स्वास्थ्यप्रति कतिको सचेत हुनुहुन्छ? यहाँको अहिलेको शरीरलाई हेर्ने हो भनेदेखि यो खालको हृष्टपुष्ट हेर्ने हो भने स्वास्थ्यप्रति अत्यन्त सचेत हुनुहुन्छ।
स्वास्थ्यप्रति म होइन, यहाँले देख्दा ठिकै हो, स्वास्थ्यप्रति चाहिँ ध्यान जान्छ। तर साथीहरू भेट्यौँ यता त्यता अब खानेकुराहरू खाउँ भन्दाखेरि चाहिँ म खाइहाल्नुपर्छ भन्ने हुन्छु।
हजुर।
फेरि मैले खानेकुरा चाहिँ के छ भने फेरि म मादक पदार्थ जिरो, मद्यपान धुम्रपान सुपारी पनि खान्न हजुर अहिलेसम्म।
हजुर। ओहो, कति राम्रो कुरो।
मैले बढी खाने भनेको त्यो मांसाहारी भोजन बढी सेवन गर्छु त्यो छ। र बिहान चाहिँ मेरो 8-10 वर्ष भयो म कन्टिन्यू जानी नजानी पनि यसो बिहान गएर 1-1.5 घन्टा ब्याडमिन्टन स्याडमिन्टन खेल्ने, आफूले बनाएको कबडल छ हजुर, साथीहरूसँग बेला हुन्छ, गफ गरिन्छ, यसरी दिनचर्या बित्छ होइन। अब आउने कुद्ने जाने हिँड्ने त म अरूभन्दा धेरै नै कुद्छु जस्तो लाग्छ हजुर।
कति राम्रो कुरो। यो त्यो सोच एउटा हुँदो रहेछ क्या व्यक्तिमा चाहिँ। अघि एउटाले तपाईँले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ क्या। म त्यो ठाउँमा फिट छु, म त्यो ठाउँमा उपयुक्त छु र त मलाई खोजेको छ, त्यस कारणले मैले समय दिनुपर्छ भन्ने कुरा जुन मार्मिक कुरा गर्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ, प्रेरणादायी छ। भनेपछि अहिले वडामा खास गरी अलि बढी चाहिँ अल्मलिनु पर्ने, समस्यामा रुमलिनु पर्ने कस्ता समस्या छन्?
म धेरै त रुमलिँदैन होइन, तर पनि कस्तो छ भने यो पैसा खाइदिएका कुराहरूको निवेदन, जग्गाको सिमानाको कुरा निवेदनहरू बढी आउँछन्। अनि तपाईँलाई एउटा कुरा आज भन्नु पर्यो, विदेशमा बस्ने साथीहरूले फेसबुकमा नेता गल्ती, फलाना गल्ती, यो गल्ती हुन्छ, तर उहाँ जाने मध्ये 50% मान्छेले काम भएन भनेर रिसाउनुहुन्छ।
प्लिज।
के भन्नुहुन्छ भने बिहा गरेर गएको छ, बिहा गरेको होइन भनेर सिफारिस लेख्दै भन्छ। हेर्नुहोस् है, उहाँलाई के के फाइदा हुन्छ त्यो लेख्दै भन्छ, जो हामी लेख्न सक्दैनौँ हजुर।
ओहो ओहो।
सुरु सुरुमा के गरी थाहा भएन, पछि कानुन बुझ्दै गएपछि त भयो। त्यस कारण उहाँहरूले फेरि के भन्छ भने नेता भ्रष्टाचारी, पैसा खायो, यहाँ त्यहाँ गाली गर्नुहुन्छ। कतिले त खाएको पनि होला, खाएर सिफारिस दिने पनि त होला नि त, फेरि त्यसरी पनि बुझ्नु पर्यो।
होला नि, पक्कै पनि घटना पनि देखिया छ।
र मलाई चाहिँ के लाग्छ भने कसैको हात माथि परेर एउटा तोरीको दाना पनि लिनु नपरोस्। कसैले मलाई चिया खुवाएको छ होला, चिया त म खाँदिनँ, कोक भनौँ, खुवाएको छ कुनै साथीले भन्ने नसोच्नु होला तपाईँले चाहिँ मैले काम लिनुको लागि खुवाएँ भनेर नसोच्नु होला। म खान्छु, खुवाउँछु, त्यो मित्रताबोधको हिसाबले, गाउँले बोधको हिसाबले गरिन्छ होला। तर अहिलेसम्म के आनन्द छ भने मैले अघि भने कम्तीमा एक गाँस भात खाँदा अनि राति सुत्दाखेरि निन्द्रा मजाले आउँछ, यसले भोलि के भन्ला, ला यसो पो गऱ्यो भने मलाई अहिलेसम्म आजको दिनसम्म परेको छैन, गर्नु पर्नु पनि नपरोस् हजुर। र विदेश
मणिराम श्रेष्ठलाई मैले आज यो खुवाएको छु, मेरो काम हुन्छ भनेर कहिले पनि कसैले पनि नसोचौँ।
हुन्छ, त्यो होइन नसोच्नु।
सही काम छ भने खुवाउनै परेन,
म भोलिका दिन मलाई धेरै कुरा के छ भने तँ त मसँग चिनेको घर परिवारको साथी होस्, त्यो मेरो शत्रु, त्यो मेरो परिवारलाई किन सिफारिस दिस् भन्ने पनि मान्छे आउँछ। त्यो ओडा भनेको पब्लिकको हो क्या, सम्पत्ति हो क्या।
पब्लिक हो,
त्यस कारणले तेरो काम गर्यो उसको काम गर्यो भन्नेसँग मसँग मतलब हुँदैन। रिसा या खुसा भोलि भोट they नदे, तैँले एउटा भोट दिनुहोस्, तर ओडा सबैको हो भने 4 भोट बढ्छ क्या। त्यस कारणले भोटसँग पनि म हारेँ, काम गर्ने छोड्ने पनि भने मैले सही गर्न पाउँदिनँ होला, सेवा त गर्न पाउँछु, मेरो थिम त्यही छ हजुर।
पाइन्छ सेवा त। ओहो, कति राम्रो
त्यस कारणले यो गलत सिफारिसहरूकोमा हुँदैन। तर मान्छेको खाँचो गाह्रो अड्काउने कुरामा तपाईँको नाम रमेश कुमार श्रेष्ठ छ, रमेश राम श्रेष्ठ भयो भने दुइटै व्यक्ति एउटै हो भने सिफारिस दिनु के आपत? म चिन्दछु भने के आपत छ मलाई?
चिन्दछु भने, देखिएको छ भने हो त।
चिनेछु भने के आपत? त्यस्तो हुन्छ हजुर। अब त्यो कानुनले के भन्छ म जान्दिनँ हजुर।
कति राम्रो कुरो। बेला बेला देखिन्छ सामाजिक सञ्जालमा पनि खुब रमाइरहनु भएको छ।
होइन, अब
सामाजिक सञ्जाल पनि खुब चलाउनुहुन्छ।
होइन, म धेरै चलाउँछु, सामान्य चलाउँछु, वर्षमा 8-10 ताल यसो परिवारसँग रमाइलो गरिदिन्छु। सबै ठाउँ खुसी भएदेखि म चाहिँ के छ भने अलिक रमाइलो गरौँ भन्छु पनि, हिँड्छु पनि, काम पनि गर्छु, अल्छी पनि गर्छु, सबैको मिश्रण नै हो म।
घुमफिर कतिको छ? पारिवारिक घुमफिर कस्तो छ?
पाइ हुन्छ हजुर। मेरो परिवार, मेरो बुढी छोराछोरीसँग खुसी नै राखौँ भन्छ, घुमाउनु लिएर हिँडिरहेको छु हजुर, नजिक नजिक। अब
कस्ता कस्ता ठाउँ चाहिँ घुम्न रुचाउनुहुन्छ?
अनि साथीभाइले अब जस्तो नयाँ ठाउँ यता त्यता बस्ने खाने नाच्ने जहाँ हुन्छ, एक रात बस्दै जाँदै दुई रात बस्दै जाँदै इन्डियातिर यता त्यता जान्छौँ, गर्छौँ। अब समयले भ्याएसम्म, आर्थिक अवस्थाले भ्याएसम्म घुम्छौँ हजुर।
यो फेरि एउटा यो घुमफिर गर्ने काम, नयाँ ठाउँमा गएर चाहिँ फरक खालको अनुभूति लिने काम भनेको एउटा फेरि प्राकृतिक उपचार पनि अरे।
हो
यसले हामीलाई माइन्ड फ्रेस गर्ने कुरादेखि लिएर इनर्जी, थप इनर्जी, ऊर्जा उत्पादन गर्छ पनि भन्ने गरिन्छ।
होइन, फ्रेसनेस भइयो भने अथवा अब अलिकति आनन्दित भइयो भने नयाँ सोचको पनि आगमन हुन्छ नि त होइन हजुर।
त्यो त हरेक मान्छेलाई चाहिन्छ
टेन्सनमा मात्रै भइयो भने खालि त्यही केमा टेन्सन छ त्यही कुरोलाई मात्रै दबाब सिर्जना गरिरहेको हुन्छ। अब आनन्दित भइयो भने अरू सोच्न पाइन्छ। र धेरै चाहिँ म सोच्दिनँ हजुर, यो गरौँला त्यो गरौँला, ठुल्ठुलो काम सोच्दिनँ, सामान्य कुरा यो गर्ने कि यो गर्ने कि भन्छु।
है।
आधारभूत कुरोहरू अब मैले नसकेको तर्रामा अहिले सफारी व्यवस्थापन, बजार व्यवस्थापन सकेको छुइनँ हजुर। मेरो वार्ड नम्बर 20 मा मेरो वार्ड
पक्कै पनि अब लामो समयदेखि त्यो बजार चाहिँ व्यवस्थित हुन सकेको छैन।
सकेको छुइनँ, सकेको छैन हजुर। त्यो नगर्न सकेको कामलाई पनि आत्मसात गर्नुपर्छ। अब त्यसलाई व्यवस्थापन गर्नलाई वडा कार्यालय नै राम्रो बिल्डिङ बनाउन सकिँदैन, सरकार जग्गै छैन हजुर। मेरोमा जग्गै छैन हजुर, कुनै काम गरौँ जग्गै छैन हजुर। त्यस कारणले हिजोको दिनमा
विकल्प हुँदाहुँदै नगर्नु बेग्लै कुरा हो, तर विकल्प नभएपछि त तत्काल त फेरि एउटा चाहिँ हरेक मान्छेलाई चाहिन्छ।
बल नभएर सकेन हजुर।
आजभोलि त्यो बजार नभई हुँदैन, क्रेता विक्रेतालाई सबैलाई जरुरी छ। अनि फेरि जबरजस्ती उठाएर त हुँदैन, त्यो त स्वाभाविक छ।
त्यस कारणले इटहरी 20लाई राम्रो बनाऊँ भन्ने ध्येय सोच हुँदाहुँदै चाहिँ आवश्यकताको आधारमा आपूर्ति र यो के भन्छ परिपूर्ति गर्ने कुरालाई चाहिँ परिपूर्ति गर्ने कुरालाई चाहिँ बजार व्यवस्थापन अलिक कठिन भएको छ।
गजब कुरो छ। माग र आपूर्तिका कुरा,
बाटाघाटाको कुरामा चाहिँ अब नबनेका ठाउँमा जनता रिसाइरहनु भएको छ, त्यहाँ बन्छ, बनाउँछु। किनभने हिजोका दिनमा अलिकति नीतिगत रूपले चाहिँ अप्ठ्यारो भएकोले केही अड्क्यो, अब अड्किँदैन भन्ने लागेको छ। यस्तै कुराहरूले अगाडि बढिरहेका छौँ। परिवारसँग राम्रै सम्बन्ध छ, अब गाउँ
परिवारमा रमाइलो छ,
समाजमा राम्रै छ हजुर,
गाउँ समाजमा राम्रो छ, देखिया छ। यो कहिलेकाहीँ घर परिवारसँग फिल्म हेर्न जाने कतिको छ?
अच्छा हजुर, मैले अर्को कुरो छुट्याएको छु। म एउटा यो परान भन्ने फिल्म नेपालीहरूले उ थियो, परान भन्ने फिल्म म र श्रीमती हेरेँ।
प्लिज। हजुर
ए म श्रीमती होइन, हामी 10-15 जना हेर्छौँ एकतालमा सिनेमा हेर्दा।
हजुर।
इटहरीको साथी मेरो घर परिवार गएर हामी आउँछौँ, हेर्छौँ। परान भन्ने सिनेमा अब अलिअलि मार्मिक छ, हेरेँ। अब यो मैले हेर्ने रहन्छ फिल्म बुढी, म मेरो गाउँका बुढाबुढीहरू जो चाहिँ दुखी छ, छोरा विदेश छ, त्यसलाई लिएर हेराउँछु म 200 जनालाई भने। मैले भन्दाखेरि बुढीले ए तपाईँ पनि नचाहिँदा कसरी चाहिँ बेला ल्याउनु चाहिँ हेर्नुहुन्छ भन, हेर भने। अनि यस्तै सोच बनाएपछि नगरपालिकालाई अनुरोध गरेर चारवटा बस दिनु मलाई भने। नगरपालिका चारवटा बसले त्यहाँपछि ज्ञानदर्पण एकाडेमीका 2टा बस मागेँ। अनि त्यहाँ ज्येष्ठ नागरिकलाई तपाईँहरू ज्येष्ठ नागरिक संस्थाबाट 50 जना आउनु 60 वर्षभन्दा माथिका भने। टोल विकासबाट 5-5 जना बोलाएँ। अब यहाँ हल बुक गरेँ 200 जनाको, त्यो एक सो पुरै बुक गरेँ हजुर, पुरै बुक गरेँ। बुधबार चाहिँ डिस्काउन्ट हुँदो रहेछ, बुधबारको दिन गरेँ। अनि गाडी अब आउँदैनन् होला ऊ मान्छे भन्दै थिए, गाडी आएपछि सबै आएपछि मान्छे 240 जना भयो हजुर बुढाबुढी।
त्यो फिल्म हेर्न जाने नै भन्नुभएको थियो?
फिल्म हेरेर परान फिल्म भनेरै ल्याएको थिएँ म।
बडा इन्ट्रेस्टिङ रहेछ।
तपाईँहरूलाई अनि केही खुवाउँदिनँ, केही गर्दिनँ, फिल्म हेराउँछु भने।
लान्छु, फिल्म हेराउँछु, ल्याउँछु।
अनि लिएर आएँ हजुर। लिएर आउँदा त कति आनन्द आयो हजुर। अब कति हुन्छ आनन्द अझै थाहा भएन, सबै हल्ला खल्ला भयो धेरै। अनि होल अगाडि आएपछि अब तपाईँहरू फिल्म हलभित्र नछिर्नुहोस्, एकछिन उभियौँ भनेर गीत गाएँ हजुर, नाचेँ बुढाबुढीसँग। अनि छिरेर लगेँ, बुढाबुढी फिल्म हेरेँ, साह्रै रुएँ बुढाबुढी साए। अब सबैले राम्रो भने। पछि फेसबुकमा एउटा नेतीले लेखेँ, जनताको खुन पसिनाबाट कमाएर भनेर लेख्छन् क्या। जनताको खुन पसिना हो र त मैले देखाउने हो त, होइन? अनि यस्तो त्यो एउटा बुढाबुढीलाई फिल्म देखाए यसपालि यो नेपालभरिकै नयाँ काम हजुर, नयाँ काम हजुर।
नयाँ काम पक्कै पनि, पक्कै पनि। यसरी ज्येष्ठ नागरिकहरूलाई आफैले व्यवस्था गरेर चाहिँ हलमा लगेर देखाएर घर घर पुर्याइदिनु बडा रमाइलो कुरा छ, एकदम इन्ट्रेस्टिङ कुरा छ।
240 जनालाई देखायो, यो एकदम रमाइलो भयो हजुर। बुढाबुढी खुसी भए। अनि मेरा विरोधी एकजना मान्छे निक्लिनु भएछ, एउटा बुढो, उहाँहरूको पार्टीको नजिक हुनुहुँदो रहेछ क्या, उहाँहरूको पार्टीको नजिक पार्टी, त्यो अब कुन पार्टीको मलाई मतलब छैन, बुढाबुढी चाहियो हजुर।
अर्को पार्टीको।
अब त्यो लगेको अनि खुब खायो होइन, हेऱ्यो होइन, कुनै के के भनेर त्यसलाई अनि झम्टेछ, तेरी मसाले त पनि नगर्ने, त्यो मणिले गरे तँलाई के रिस उठ्यो, देखायो त हामीलाई भनेपछि मलाई साह्रो आनन्द भयो क्या।
हो, एकदम कति राम्रो कुरो। हो,
जे भएको त्यो बोल्न सक्नुपर्छ भन्ने कुरो क्या। जस्तो मैले गलत गरेँ, गलत भयो भन्नुपर्छ, अनि पो सुध्रिन्छ, अनि नै सुध्रिन्छ, पाइयो नि मौका।
गलत भनिदिनुपर्छ, अगाडि नै भनिदिनुपर्छ ताकि सुध्रिन पाइयोस् न। सही कुरो हो।
त्यो अरू ठाउँ भनेर केही काम छैन हजुर। मैले पनि अरूको विषयमा अरू ठाउँ भनेर केही काम छैन। त्यो चाहिँ आनन्द महसुस भएको छ। अनि मलाई लाग्छ अब बुढाबुढी 250 जना मैले देखाएँ भने 500 जनालाई पिकनिक खुवाउँदा के हुन्छ भन्ने लागिरहेको छ हजुर मेरो मनमा।
यो पनि होइन कल्पनामा आएको छ, यो समय परिस्थितिले जुराउँछ।
आएको छ हजुर, हजुर हजुर
यो पनि मनमा आइसकेपछि, त्यो हुटुटी जागिसकेपछि, इच्छा जागिसकेपछि पुरा पनि हुन्छ।
जान्छ। 500 जनालाई खुवाउँदा 1 लाख जान्छ होला होइन सर? त 1 लाखले ती बुढाबुढी एक दिन 500 जना खुसी हुन्छन् हजुर।
उहाँको फेरि त्यो जीवनभरको खुसी हो नि त त्यो फेरि।
त्यो उनीहरूले दिने आशीर्वाद त्यो भगवान्को भन्दा कम हुन्छ हजुर?
ओहो,
के भगवान् को हो त? कसले देखेको छ हजुर?
हो त। यो समाजसेवाप्रतिको तपाईँको आस्था, विश्वास, लगाव, झुकाव साह्रै सराहनीय छ, बडा गजब छ।
त्यो लाग्छ
अब यस्ता कुरा गर्दा त घन्टौँ जाने रहेछन्,
हजुर, जान्छ हजुर, जान्छ।
घन्टौँ जाने रहेछन्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा जान्छौँ होला।
ठिक छ।
अब नजिकै छ तरहरामा फेरि अर्को एउटा बृहत कार्यक्रम आउँदैछ होइन? कति 16 गते, 17 गते
17 गते अब हाम्रो तर्राको, मैले जहाँ पनि भने तर्राको गौरवको कुरामा हामी सबैको एकबद्धता छ। हाम्रो तर्रालाई एउटा अब नवीन गुरुङजी यो मिडियाकर्मी पनि हुन्छ, अब उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँले अब धेरै मिहिनेत गर्नुहुन्छ, उहाँ खट्नुहुन्छ, एक्लै खट्नुहुन्छ। उहाँले चाहिँ तर्रा उत्सव भनेर नाम राखेर यो दोस्रो संस्करण होला सायद। अब अहिले मुलुकमा अवस्था गम्भीर छ, त्यस कारणले आर्थिक चाप उहाँलाई धेरै छ।
हजुर।
तर्राको गौरवको कुरो गर्दाखेरि तर्रा रन भन्ने ठुलो रूपमा चल्छ हजुर।
एकदम
ऐतिहासिक गर्नुभएको छ उहाँले। अनि अर्को तर्रा साइक्लिङ छ हाम्रो। यस्ता धेरै हुँदै हुँदै गर्दा पनि तर्रा जस्तो सानो ठाउँमा धेरै अगाडि म जनप्रतिनिधि भएकै बेला यो कलकत्तामा साफ अन्डर 16 च्याम्पियनसिप फुटबल भएको थियो। सेमी फाइनलमा गोल गर्ने असीम राई भन्ने चाहिँ हाम्रै 20 नम्बरकै हो हजुर।
हजुर।
टाइकन्डोमा त्यस्तै गोल्ड मेडल ल्याउनेहरू धेरै छन्। अहिले एउटा अशक्त भाइ हुनुहुन्छ भान्जा विशाल राई, ऊ अस्ति टाइकन्डो काठमाडौँ खेलेर सेकेन्ड भएर आए। त्यस्तै हाम्रो सुशीला बहिनी हुन्छ, इन्टरनेसनल एम्पायर चाहिँ उहाँले ट्रेनिङ सकेर पाउनुभयो, ल्याउनु भएको छ। यस्ता धेरै नजानिँदा कुराहरू त्यहाँ छन्।
तरहराले धेरै खेलाडी, धेरै महान व्यक्तिहरू जन्माएको छ र
सामान्य छन्, तर तर्रा चिनाउने धेरै
चिनाउने व्यक्तित्वहरू धेरै हुन्छ। भनेपछि अब आउँदो त्यो 17 गतेको कार्यक्रम पनि विशालै हुन्छ।
17 गतेको कार्यक्रम चाहिँ तर्रा उत्सव चाहिँ नवीन गुरुङले गरे पनि तर्रा अर्गनाइजेसन सम्झिनुपर्छ हामीहरूले।
हजुर।
त्यो ठाउँलाई जो नवीनले अगाडि बढाउनु हुँदैछ त्यो ठाउँलाई हामीले हाम्रो सम्झेर गर्नुपर्छ। र त्यहाँ केही छैन हजुर, केही छैन, सिर्फ प्रेम छ तर्राको मान्छेसँग, माया छ हजुर। त्यस कारणले त्योभन्दा ठुलो त्यहाँ तपाईँलाई प्राकृतिक सौन्दर्यता पनि छैन, फेसन डिजाइनरहरू पनि छैनन्, तर त्यहाँको मान्छेसँग माया अपार छ। त्यो माया चाहिँ हामी बाँड्नको लागि सबैलाई निम्तो म पनि यहाँ मार्फत गर्न चाहन्छु हजुर।
यो संसारै मायामा अडिएको छ भन्छन्।
हजुर।
अब छोटकरीमा एकदम छोटो छोटो उत्तरको मैले अपेक्षा राखेँ।
हजुर।
सन्तुष्टि कतिखेर मिल्छ हजुरलाई?
सन्तुष्टि आफूले गरेको काम सफल हुँदा।
आफूले गरेको काम सफल हुँदाखेरि। दाम्पत्य जीवनलाई अझ मजबुत बनाउन के गर्नुपर्छ होला?
दाम्पत्य जीवनलाई मजबुत बनाउन आफू जन्मेदेखि अहिले आफूले सन्तान जन्माएसम्मकोलाई सबैलाई प्रेम, माया, सद्भाव गर्ने र आफूले गल्ती गरेछ भने एकैछिन बिर्सेर फेरि उहाँहरूसँग नजिक हुने गर्नुपर्छ।
सन्तानलाई हामीले कस्तो संस्कार र शिक्षा दिने?
होइन, आफूभन्दा ठुलोलाई आदर, अब सानोलाई माया भन्ने त छँदैछ। हामी चाहन्छौँ छोराछोरी डक्टर बनोस्, के बनोस्, तर छोराछोरी असल बनोस् भन्ने हो।
असल मान्छे बनोस्, असल नागरिक बनोस्,
उसको अब क्यापेसिटी जति छ त्यति बन्ने हो, खराब नबनोस्, असल बनोस्।
राजनीतिज्ञ, नेपालका राजनीतिज्ञहरू मध्ये दुईजना व्यक्तिको नाम सम्झिँदाखेरि कसलाई सम्झिनुहुन्छ?
म एउटा त गिरिजा प्रसाद कोइराला नै सम्झिन्छु होइन।
हजुर।
अब मैले आफैले भेटेको हुँदाखेरि अर्को मैले प्रदीप गिरीलाई सम्झिन्छु। मैले जो भेटेँ उहाँसँग कुरो मात्रै, अब यो पढेको कुरामा त अब सम्झिने कुरो भएन।
जसलाई नजिकबाट निहालियो, उहाँको स्वभाव, उहाँको चरित्र थाहा पाइयो, त्यसैको कुरा त गर्छौँ।
हजुर, हजुर,
अहिलेसम्मका प्रधानमन्त्री मध्ये एकजनादेखि दुईजनाको नाम सम्झिनु पर्दा?
हजुर ए, प्रधानमन्त्रीमा त अब धेरै आरोह अवरोहहरू पनि गिरिजा प्रसाद कोइरालाले बिहोरेको हो। मध्यावधि गराउनु पनि उहाँ अलिक हुने हो, घराबी हुनुभयो। त्यस कारणले यो अधिकार स्थापित गर्न शेरबहादुर देउवाले पनि राम्रो भूमिका निर्वाह गरेकै हो होइन। राष्ट्रियताको हिसाबमा बोल्नेमा केपी ओली पनि राम्रै बोल्ने मान्छे।
यहाँले फिल्मका कुरा गर्नुभयो, हेरिन्छ, त्यत्राजनालाई पनि हेराउनु भयो। दुईटा हिरो हिरोइनको नाम सम्झिनु पर्दाखेरि चाहिँ?
अब म सानोमा चाहिँ के छ भने निकै फाइट मनपर्ने, लभ स्टोरी कहानी त्यति मन हेर्न्थेँ। त्यतिखेर चाहिँ म सन्नी देओल मन पराउँथेँ कि हजुर, सन्नी देओल मन पराउँथेँ। अब नेपाली फिल्मको जगतमा अब राम्री भन्दाखेरि यो हिरोनीमा राम्री चाहिँ यो करिश्मा मानन्धर नेपालीमा लाग्थ्यो। यस्तै थियो हिरो हिरोइनहरू चाहिँ अब धेरै, अब भनौँ न पुरानो फिल्म हामी धेरै हेर्थ्यौँ हजुर, धेरै प्रायः फिल्म पुरानो नेपाली हिन्दी सबै हेरेको छ हजुर।
त्यतिखेर यहाँबाट इटरी
इटरी पछि बन्यो, धरान थियो, इटरी पछि बन्यो, इटरी, यही दुईटा हो।
धरान
हामी अनि विराटनगरसम्म कहिलेकाहीँ जान्थ्यौँ
फिल्मै हेर्न।
फिल्म हेर्न।
त्यतिखेर
धरान चाहिँ धेरै स्कुल भागेर गइन्थ्यो।
ए, स्कुल पढ्न जाने भन्ने, तर
5 रुपियाँ पैसा भयो कि अब गयो फिल्म हेर्न गइहालिन्थ्यो। 3 रुपियाँ 25 पैसामा हुन्थ्यो।
ए, 3 रुपियाँ 25 पैसामा टिकट?
टिकट हेर्न गएको। अब भुइँमा बस्नु परोस् कि अगाडि बस्नु पाइन्थ्यो त्यो चाहिँ।
ए ए।
अगाडि बस्नु पाइन्थ्यो, भ्याएन भने भुइँमा बसेर नि हेरिन्थ्यौँ। धेरै फिल्म हेर्थ्यौँ।
कहाँ बसेर हेर्दा कति रमाइलो हुन्छ भन्ने भन्दा नि त्यो हेर्न पाउनु पर्यो, टिकट काटेर भित्र हेर्न पाउनु पर्यो, छिर्न पाउनु पर्यो त्योसँग।
हेर्न पाउनु पर्यो हजुर। टिकट पाएन त गेटकीले पनि कहिले काहीँ त पैसा लिएर छिराइदिन्थे, सुटुक्क छिराउँथ्यो हजुर।
सुटुक्क आखिर सिट छैन, भुइँमा बस्ने बस्छ जाओ भनेर। त्यो खालको पनि एउटा रमाइलै हुन्छ
त्यो त धेरै गोल्डन भन्छ नि, एउटा गोल्डन लाइफ भन्छ नि। त्यतिखेर 10 क्लाससम्म चाहिँ गोल्डन लाइफ हुँदो रहेछ हजुर। अहिले सम्झिँदा जे गर्दा पनि हुने, जसो गर्दा पनि, मैले बस्दा पनि, फाटेको लाउँदा पनि हुने, जे गर्दा पनि हुने, रोइदिँदा पनि हुने। अहिले त रुनु कसलाई, कराउनु कसलाई, दुःख कसलाई देखाउने होइन।
सही कुरो। अहिले त मणिराम सर यति राम्रो हुनुहुन्छ, त्यो विद्यालय जीवन 9-10 कक्षा 11-12 अथवा त्यतिखेर सिएलतिर पढ्दाखेरिको धेरै मान्छे आकर्षित पार्ने, अहिले तपाईँको अहिलेको व्यवहार, अहिलेको चरित्र, अहिलेको त्यो सोच, सकारात्मक सोचलाई हेर्ने हो भने मलाई लाग्छ यो अहिले आएको होइन, जमानादेखि त्यो बाल्यकालदेखि नै आएको हो जस्तो लाग्छ।
यस्तो थियो हजुर। म
कतिका मान्छेहरू आकर्षित, कति मान्छेले चाहिँ अझ आजभोलिको चर्चित शब्द भने I love you भने कतिजनाले।
म आज्ञाकारी थिएँ अरे घरमा। म सामान लिनु जाने, कसैको घरमा गएर बोलाउनु पर्ने, निम्तो दिनुपर्ने, भेट्नु पर्ने, कसैलाई चाहिँ साइनो लाएर बोल्नु पर्नेमा मलाई पठाउनुहुन्थ्यो घरबाट।
ए।
खेल्नेमा चाहिँ मैले खेल्न पाइनँ भने स्कुलमा फुटबल खेल्थेँ म कल गरिहाल्ने, कसैलाई नटेर्ने हजुर। फेरि सबैसँग मिल्ने पनि हजुर। त्यतिखेर अनुहार राम्रो थिएन हजुर, म एकदम धेरै कालो हजुर।
हो र?
हो, त्यस कारणले मिल्नु चाहिँ म साथीहरूसँग धेरै मिल्ने होइन। अब मेरो घरमा चाहिँ चोकमै दोकान भएकोले गर्दाखेरि बुवा आमाले हामीलाई मिठै खुवाएर हुर्काउनु भयो, काम धेरै लाउनु भएन हजुर हामीलाई। अब केटाकेटीमा धेरै धुलो मैलो खेलियो, रमाइलोसँग बिताइयो हजुर। अब त्यो स्मरण गर्दा त अब हाम्रो छोराछोरीहरूले त त्यस्तो खेल्नै पाउँदैन हजुर।
त्यो खालको रमाइलोपनबाट त अहिलेका छोराछोरीहरू, अहिले सन्ततिहरू वञ्चितै छन्। सम्झिँदाखेरि त्यो विद्यालय जीवनको एउटा कुनै रमाइलो घटना यसो सम्झिँदाखेरि धेरै छन् होला, त्यसमध्ये एउटा अथवा दुईटा त्यस्ता कुनै जो चाहिँ मानसपटलमा रहिरहेको छ, यो चाहिँ अहिलेसम्म कसैलाई भनेको थिएन, आज चाहिँ खुलासा गरेँ मैले भन्ने त्यस्तो छ अथवा कुनै एउटा?
होइन, अब यो स्कुलले पहिलोपल्ट चाहिँ तपाईँलाई यो शैक्षिक भ्रमण लाने भयो त्यस कारणले म त्यतिखेर 8मा पढ्थेँ, 9 र 10 कोलाई मात्रै लाने भए।
हजुर।
लाने भएपछि हामीलाई लानु नदिने भए, तर म जानै पर्ने भयो। घरमा झगडा गरेर हुन्छ, के गरेर हुन्छ, स्कुलमा गरेर हुन्छ, त्यो शैक्षिक भ्रमणमा म गइ छाडेँ हजुर।
ए।
गइ छाडेँ हजुर, शैक्षिक भ्रमण गएँ। त्यतिखेरको अब अहिले यसो सम्झिँदाखेरि यो अहिले मात्रै होइन, त्यति अहिले चाहिँ राम्रो भइरहेछ बरु। यो शिक्षक र विद्यार्थीको लभ हुँदो रहेछ क्या, अहिले सम्झिन्छु म। त्यतिखेर नै रहेछ क्या होइन। अब अहिले चाहिँ बरु छैन, अहिले डराउँछन् हजुर।
अहिले त अब विभिन्न कारणले चाहिँ तुरुन्तै थाहा पाइहाल्छन्, त्यसले चाहिँ भोलि चरित्रमाथि दाग लाग्छ भनेर।
अहिले डराउँछन् हजुर।
तर त्यतिखेर चाहिँ रहेछ।
हो, अब अहिले हाम्रो मभन्दा एक दुई ब्याच सिनियर दिदी बहिनीहरू हुन्थे, यता त्यता हुन्थे, त्यस्तो कल्पनै हुँदैन थियो हामीहरूलाई। अहिले यसो हेर्दा त्यस्तो रहेछ भन्ने लाग्छ। तर यो कुरो सबैसँग खुसी साथ चाहिँ स्कुल लाइफ बिताइयो, मजाले बिताइयो। पढिएन हजुर, पढे भए नेता हुन्न थियो हजुर होइन। अब त राजनीतिमा लागिँदैन थियो पढे भए, अरू चाहिँ पढेर पनि राजनीतिमा लाग्यो होला। अब पढे भए कहीँ जागिर खाइन्थ्यो, केही गरिन्थ्यो, कसो गरिन्थ्यो होइन।
राम्रा जान्ने अथवा राम्रो पढेको मान्छेले फेरि फरक खालको हुन्छ, सोच बनाउँछन्।
सोच बनाउँथे, अब यो पहिलोपल्ट चाहिँ के छ भने यहाँलाई अब भन्नै पर्यो, मैले पहिलोपल्ट म जनप्रतिनिधि केही वर्षपछि म अमेरिका गएँ हजुर।
हजुर।
अमेरिका गएँ। अमेरिका गएपछि यो सबैको कुरो के छ, पैसा कमाओस् बुढोले, छोराले, भाइले, भतिजले भन्ने चाहना। अमेरिका भन्ने ठुलो सपनाको सहर पनि हो, सपनाको देश।
हजुर।
म पुगेँ। म पुगेपछि एउटा साथीसँग भेट भयो जो मेरो एकदम जिग्री अहिले पनि हुनुहुन्छ, विष्णु चौधरी हुनुहुन्छ। अब मणि तेरो छोराछोरीको भविष्यको लागि नजा त, यहाँ बस। एट म यस्तो काम गर्न सक्दिनँ, म काम गरेर आएको मान्छे होइन, पहिले पहिले भए गर्थेँ, अहिले सक्दिनँ, म बस्दिनँ भन्छ। यहाँ अर्का घर भाँडा मोल्ने म गर्दिनँ भने मैले यसरी नै। किन भाँडा मोल्नु पऱ्यो, मेरो दुईवटा रेस्टुरेन्ट छ, त एउटा रेस्टुरेन्ट चला, मलाई अहिले पैसा दिनु पर्दैन, मलाई दिनुभयो क्या साथीले। अनि मैले किन हेर, मैले जनतालाई प्रतिबद्धता गरेको छु, त्यस कारणले मैले यहाँ बस्नु हुँदैन र मेरो यो काम होइन। अब मैले अहिले 20औँ वर्ष 30औँ वर्ष गरेको काम यो होइन, त्यस कारणले मलाई खाना पुगेको छ, मलाई सरी यार तैँले यति भनिस् भने म आएँ क्या अमेरिकाबाट एक महिनापछि फर्केँ। यहाँ चाहिँ अब विपक्षीहरूले यो अमेरिका भाग्यो कि भाग्यो भन्दै रहेछन्, थाहा थिएन क्या मलाई।
ए
यो मौका खेती जहाँ पनि, तर म आइसकेपछि उहाँहरूले विपक्षीले धेरै खेदे मलाई, तर के छ जनताले धेरै साथ दिए।
विपक्षीले धेरै खेदे, साथ दिए, जनता नै ठुला हुन्।
जनताले
अरू भएको भए सम्भवतः ठिक कुरा ठिक आयो त म एउटा रेस्टुरेन्ट चलाएरै बस्छु यति र अमेरिकामा या चाहिँ एउटा साहु भएर बस्न पाउँदा त ठुलो गौरवको कुरा भन्ने पनि हुन्थ्यो, तर तपाईँलाई त्यो स्वीकार्य भएन।
होइन भन्नाले त्यतातिर ध्यान गएन मलाई। अब त्यो मैले त यतै याद भयो नि त, यतै याद भयो, यतै याद भयो, अब जिम्मेवारी दिएको छ, विश्वास गरेको छ भन्ने हिसाबले नै यतै ध्यान गयो, यतै जान्छ। अब म यही देशमै गर्ने हो।
यहाँहरू जस्तो मान्छे चाहिन्छ भने यो देशको लागि
होइन, म अब ठुलो काम गर्न सक्दिनँ, तर यी साथीभाइसँग बस्ने, समाजमा बस्ने, यता गर्ने, कराउने, यो गर्ने गर्छु। अब विदेश घुम्ने भ्रमणहरू जाने आउने त हुन्छ, फेरि पनि निकट भविष्यमा छ मेरो होइन।
हजुर।
तर अब यसरी जाने, काम गर्ने, पैसा कमाउनेतिर गइँदैन। हजुर।
त्यहाँको सफलता, उपलब्धि अथवा त्यहाँको फरक खालको त्यो विकासलाई हेर्ने, अध्ययन गर्ने, अनुभव गर्ने, अनि त्यस पछाडि फेरि त्यो प्रयोग गर्ने। मणिराम सर, साह्रै खुसी लाग्यो आज यहाँसँग बसेर चाहिँ यसरी केही राजनीतिक कुरा, केही व्यक्तिगत कुराहरू गर्न पाइयो। यस अर्थमा इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
इनोभेसन परिवारलाई म हृदयदेखि धन्यवाद दिँदै तपाईँसँग धेरै समयपछि मौका मिल्यो गफ गर्ने, तपाईँ मार्फत मैले यी कुराहरू सुनाउन पनि पाएँ। यी कुराहरू कतिपयलाई राम्रो लाग्न सक्ला, कतिपयलाई राम्रो नलाग्न सक्ला, तर सबैलाई म के भन्न सक्छु भने मलाई राम्रो भन्नु र नभन्नुभन्दा पनि तपाईँ राम्रो हुनुपर्छ। तपाईँ राम्रो भएको यो समाजले चाहेको छ, यो मुलुकले चाहेको छ। र अहिले लैलैको भरमा, होडबाजीको भरमा, होलुजतको भरमा निर्णय गर्ने बेला होइन, सोचेर सम्झेर निर्णय गर्नुपर्नेछ। यो अरूलाई हेर्ने होइन, आफूलाई हेर्ने समय आएको छ भन्दै सबैलाई आफूलाई मम भन्न पनि म विनम्रता साथ अनुरोध गर्दै यहाँ मार्फत भन्न चाहन्छु।
हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि पनि अर्को दिन फरक व्यक्तिका साथ उपस्थित हुने नै छु। अहिलेलाई गुड बाई।
गुड बाई, धन्यवाद, नमस्ते।